भाग्यमानी हुनुहुने रहेछ त।
किन?
अफकोर्स सिलुक।
सिलुको पोडकास्टमा आएको छौँ हामी, होइन?
अनि
ए ओके।
भाग्यमानी तपाईँलाई आफूले आफूलाई फिल गर्नु चाहिँ गर्नुहुन्न?
मलाई एकदम धेरै I'm very lucky जस्तो लाग्छ मलाई।
के कुराले गर्दा भाग्यमानी छु जस्तो लाग्छ?
अघि भर्खरै मैले भनेको थिएँ नि समोसा खाँदाखेरि, मैले सोचिरहेको छु म समोसा खान्छु भनेर, अनि मलाई समोसा आउँछ कि मेरो मुख अगाडि, होइन? त्यही भएर म धेरै भाग्यमानी छु।
I mean तपाईँले जे सोच्यो त्यो कुरा चाहिँ अलिकति मेनिफेस्टेड हुन्छ।
अँ, मेनिफेस्टेसनलाई चाहिँ म
बेलामा कक्रोच त्यही भएर आउनु।
कि तपाईँले हाम्रो यति ह्यान्डसम होइन, यति
मेनिफेस्ट
अब कहाँ को को
सपोर्टिभ होइन, हेल्पफुल हस्बेन्ड पाएर आफूलाई लक्की फिल गर्नुहुन्छ कि?
अँ, अभियसली त्यो पनि गर्छु, होइन? साँच्चीकै नै सपोर्टिभ छ, साँच्चीकै नै हेल्पफुल पनि छ।
कहिले कहिले यस्तो एकदम रिग्रेट हुन्छ होइन?
एक्सेप्ट घरको काममा। हजुर।
एक्सेप्ट घरको काम, घरको काममा सहयोग गर्नुहुन्न?
What is
गर्छ, तर एकदम धेरै अब हुन्छ नि हामीलाई त, अब मलाई चाहिँ स्पेसली एकदमै पर्फेक्ट चाहिन्छ, होइन? अब उस्तो त्यस्तो गर्न जान्दैन उसले।
ओके,
अनि त्यही भएर चाहिँ मलाई घरिघरि अलिकति अनोइङ जस्तो फिल हुन्छ, त्यति हो।
काम गर्न चाहिँ खोज्ने, काम चाहिँ देखाउन खोज्ने, किचनमा बस्यो भने यति खाना पकाउने तर यति भाँडा बनाउने होइन, अनि त्यस पछाडि हुन्छ नि।
राइट।
the features of men?
त्यो चाहिँ अलिक कमन फिचर अफ मेन भयो भनौँ न।
त्यो पनि होला। अनि तपाईँलाई लकी फिल हुन्छ कि हुँदैन सन्ध्यासँग बिहे गरेर होइन? तपाईँहरू कस्तो हो यहाँ चाहिँ दुईजनै स्टुडेन्ट हो कि?
ए होइन, म स्टुडेन्ट हो।
ए, उहाँ चाहिँ dependent.
As a dependent, हजुर।
Dependence.
ओके, भाग्यमानी हुनु रहेछ, यस्तो खतरा केटी हो। My God, सन्ध्या त एकदम she is very popular, very talented होइन?
म यति भाग्यमानी छु कि मलाई त होइन, तर I'm grateful कि we met, होइन? अनि this happened, हामी यहाँ आएको छौँ, अनि I've learned so many things from her, होइन? त्यही हो, अब लाइफमा लर्न गरिराख्ने, तर अरू त के भनौँ,
मी टु। मैले पनि कति धेरै कुराहरू लर्न गरेर हुन्छ कि उसबाट।
एक आपसमा हामी चाहिँ लर्न गरिरहन्छौँ भनौँ न अब। तर I'm very lucky to have her in my life, होइन?
Wow,
Everything is going well अहिलेसम्म, अनि राम्रो भइरहेछ।
झगडा हुन्छ कि हुँदैन?
हुन्छ।
अभियसली हुन्छ नि, त्यो त हामीले इनेभिटेबल भन्छ नि, झगडा is inevitable के।
नाइस।
त्यही भएर।
तपाईँलाई के लाग्छ, रिलेसनसिपमा झगडा हुन्छ होइन, कतिको फर्गिभिङ नेचर हुनुपर्छ पर्दैन होइन? र यदि तपाईँको रिलेसनमा झगडै हुन्छ भने के कुराले झगडा हुन्छ? के त्यो रिपिटेडली भइरहेको छ कि होइन, कस्तो हुन्छ? किनभने गोल्डीको र मेरो झगडा भनेको चाहिँ मलाई आँखा देखाइदिएपछि पुग्छ अरे कि,
ए, त्यति हो झगडा?
आँखा देखाइदिएपछि पुग्छ अरे क्या।
अँ।
त्यो गोल्डी पनि अलिकति सपोर्टिभ भन्दा नि अब सबैलाई थाहा नै छ गोल्डीको नेचर चाहिँ होइन, हामी पनि झगडा गर्छौँ नगर्ने होइन, तर अलिकति अब्युजिभ चाहिँ हुँदैनौँ होइन, हल्का फुल्का चाहिँ भइ नै रहेको हुन्छ।
अभियसली। अँ,
तपाईँलाई के कुराले चाहिँ झगडा बनाइदिरहेको हुन्छ?
के कुराले?
के कुरा झगडा हुन्छ? सानो सानो कुराले।
उसको अब त्यही हो, अब त्यही नर्मल कम्प्लेन्स, होइन? घरमा जस्तै भाँडा किन यताबाट उता फर्किरहेछ, होइन?
जस्तै जस्तै कस्तो कम्प्लेन्स?
अनि लाइक यहाँनिर पानी किन पोखिरहेछ, होइन?
त्यो त हो नि त।
चप्पल किन भित्र छ, होइन?
टवेल किन चिसो किन बेडमा?
टावल किन चिसो छ, होइन? अब त्यो चाहिँ अब घरिघरि बियोन्ड my mind, होइन, जान्छ। किनभने हामी त केटाहरू अब होइन एकदम क्याजुअली बाँचिरहेको, होइन? एक्कासी अब त्यस्तो स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसनमा अब आउनु पर्दा
स्ट्रिक्ट रुल्स।
यो त Basic हो नि त।
that is strict.
तिमीले मलाई पुरै डिक्टेटर जस्तो गर्दैछौ।
यो त बेसिक कुरा हो। I think everyone should do.
right.
होइन, बेसिक त बेसिक हो, अब कहिलेकाहीँ त भाँडै उल्टो छ भने त्यसको लागि पनि अब
होइन, अब त्यो भाँडा धोएर, होइन, भाँडा यस्तो घोप्टाएर राख्नुपर्छ नि त, सिधा राख्यो भने त सुक्दैन नि त भाँडा, होइन? मेरो भन्नुको मतलब त्यो हो कि
त्यो if you determine trust भनेको रिलेसनसिपमा यस्तो हो भनेर भन्नुहुन्छ नि, she doesn't have a trust in भाँडा क्या।
भाँडा माथि राख्यो भने सुक्छ, ट्रस्टेड।
त्यो हुन्छ नि, मैले भाँडा माझिसकेपछि नि एकचोटि हेर्नै पर्छ उसले के छ, कता छ, काइन्ड। तर part of, I think, except that part, होइन, we do have trust each other, होइन? हामी एक आपसमा ट्रस्ट त छ।
That's nice. That's what it all matters.
त्यही त, obviously it's more like friends क्या, हामी एकदम साथी जस्तो पनि बिहेभ गर्छौँ।
That's nice.
अनि त्यही भएर अब झगडा त छँदैछ, झगडा पनि सानोतिनो कुरा, it's not like big issue.
We are talking about झगडा, के कुरामा झगडा हुन्छ स्पेसली?
अब तपाईँको हिसाबमा चाहिँ होइन, हुन्छ नि, अब हामी गर्ल्स एकदम टाइडी, निट एन्ड क्लिन हुन्छौँ क्या होइन।
अनि भर्खर भनिहाल्यो त तिमीले।
अनि हामीले चाहिँ किचनको कुरा होस्, हामीले खाना पकाउँदाखेरि खाना मात्र पकाउँदैनौँ क्या। खाना पकाउँदा पकाउँदै भाँडा नि माझिरहेको हुन्छ, खाना पकाउँदा पकाउँदै होइन तरकारी बनाइरहेको हुन्छ, खाना पकाउँदा पकाउँदै पुछिरहेको हुन्छ होइन। We are multitasking क्या।
ए
त्यही त।
होइन?
ए, त्यस्तो पो होस्।
हो, we are multitasking. उस्तै पर्ने नि त फेरि फोनमा नै कुरा गरेर आउँछ नि, अर्कोसँग कुरा गरेर हुन्छ।
That's true. That's true के, त्यही भएर मात्रै हो क्या। अब हामीले त सबै गरिसक्छौँ होइन, उसले के गर्छ, खाना बनाउँछ अनि यति धेरै भाँडा फोहोर सबै त्यत्तिकै छोडिदिन्छ, अनि त्यसपछि चाहिँ
तर at the end of the day complete गरेको छ कि छैन भन्ने कुरा हो नि त। मलाई अब भाँडा माझिसकेपछि
होइन, मलाई त सन्ध्याको कुरामा डाउट छैन, किनभने गर्ल्स मल्टिटास्किङ हुन्छन् होइन। त्यसमा पनि केटाको र केटीको रेसियोमा चाहिँ केटीहरूले धेरै काम गरेको मैले भने होइन, रिसर्चले भन्छ, धेरै कामहरू गर्छन्। जस्तै आउटमा पनि काम गर्छन्, घरमा पनि काम गर्छन्। तपाईँको त्यो फ्यामिलीलाई नै, फ्यामिलीसँग हुन्छ नि रिलेसन, फ्यामिलीको रिलेसन, डिलिङ, टकिङ, म्यानेजिङ होइन। I think girls are more active than the man.
Be honest.
Obviously, that's true. I am very much active than you. त्यो ऊ चाहिँ अलिकति मलाई ऊ घरिघरि लेजी हुन्छ, त्यति मात्रै हो।
त्यो चाहिँ
यो केटाहरू किन लेजी हुन्छन् रे?
खै लेजी, त्यो त त्यो इनबिल्टै आउँछ होला क्या, त्यो जिन्समै छ क्या।
I think that's the nature of man है।
त्यही त।
फिचर्स।
तर फेरि मैले एउटा कुरा के फाइन्ड आउट गरिरहेको छु भने केटाहरू चाहिँ they are more technical क्या, do know that, more technical. जस्तै हुन्छ नि केही बनाउने कुरामा, इन्भेन्टिङ कुरामा।
हो, स्क्रू टाइट गर्नु पऱ्यो अनि त्यसपछि रेडी। अब हामी सर्दैछौँ नि त, घर सर्दैछौँ होइन। अब मेरो यति धेरै असाइनमेन्ट छ, म असाइनमेन्टमै बिजी छु नि त, अनि उसले चाहिँ घरको आधी सामान प्याक गरेर भ्याइसक्यो होइन।
Oh, नाइस.
सो यो कुरामा चाहिँ अब आम लकी भन्नु पऱ्यो होइन, अभियसली।
प्याक गर्ने कुरामा
होइन, प्याक त्यस्तो कुराहरूमा चाहिँ तिमी अगाडि बढ्छौ भनेर भने।
कपालमा सायद होइन, अब यही कुरा नै बिछोड भइसके पछाडि, I mean बिछोड भन्नाले नै फरेभर होइन, केही समयसम्मको लागि सेपरेट हुन्छौँ, कतै गइन्छ नि, त्यतिखेर पनि यही कुराहरू मिस भइरहेको हुन्छ क्या कपालमा चाहिँ।
त्यही त हो।
नाइस।
राम्रो कुरा नराम्रो कुरा सबै याद हुने भयो।
तपाईँहरू लभ म्यारेज गरेर बिहे गर्नुभयो कि एरेन्ज म्यारेज गरेर, कस्तो हो तपाईँहरूको? अलिकति केही खुलाउनु मिल्छ, भन्नु मिल्छ भने चाहिँ प्लिज है।
अँ
स्योर भइहाल्छ।
अँ
मलाई फेरि लभ स्टोरी एकदम मनपर्छ।
अँ
दुईजना एकदम माया गर्ने कपाललाई देखेर त म त आहा हरर फिल गर्छु रे।
हुन्छ। अब के भन्छ, के भयो, हामी नेपाल आइडलमै भेट भयो अभियसली। सबै कुरा पब्लिक नै छ खास, नेपाल आइडलमा भेट भयो।
खास तपाईँले नेपाल आइडलको कुरा गर्दाखेरि होइन, अब मैले त तपाईँहरूलाई चिन्छु जुन इयर I think तपाईँ प्रताप दास र बुद्ध लामाको पालाको हुनुहुन्छ होइन।
हजुर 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 हो।
त्यतिखेर तपाईँहरू इन्टेन्सनली ल है जाउँ, जानै पर्छ पहिलेदेखिको प्लान थियो कि होइन, पार्टिसिपेट गर्ने रियालिटी सोजमा होइन, आफ्नो ट्यालेन्टलाई अझै वाइड गर्ने, सार्पेन गर्ने होइन, सोच्नु भएको थियो कि ल ए हिँड ए टाइपको तरिकाले होइन, गाइदिउँ न त कस्तो हुने रहेछ।
ए
तर तपाईँ दुईजना नै फाइनलिस्ट होइन, टप 7मा पुग्नु भएको कतिसम्म?
टप 9, टप 8, एक स्टेप अगाडि।
नाइस। के थियो त्यो हल्का सुनौँ न हाम्रो अडियन्सलाई पनि अलिकति तपाईँको केही स्टोरी होइन, त्यहीँ लभ परेको होइन, यही कुरालाई चाहिँ अलिकति सुनाइदिउँ न मिठो तरिकाले।
ल सुनाउ त। ल, your turn.
मेरो टर्न भयो। अनि मेरो त अब लाइक अब टु बी अनेस्ट म चाहिँ not, I don't belong from the musical family, त्यस्तो कुनै पनि ब्याकग्राउन्ड छैन।
ओके।
म अलिकति रिमोट एरियामै जन्मेको थिएँ राइट।
जस्तो कुन ठाउँ?
म खोटाङ भन्ने ठाउँमा होइन, दिक्तेल भन्ने ठाउँमा हुर्केको।
ए ओके।
त्यहाँनिर त्यस्तो म्युजिकल कल्चर, हामी गाउँछौँ तर त्यो गिटारहरू यस्तो यस्तो केही थिएन क्या हामीसँग, त्यस्तो कसैले सिकाउने। अनि I think म आफैले चाहिँ म गाउन सक्छु भन्ने कता कता आइरहन्थ्यो। म सानैदेखि नै स्कुलको होइन स्टेजमा चाहिँ अगाडि आउने, नाच्ने, गाउने त्यो चाहिँ थियो ममा।
हजुर हजुर हजुर।
पछि काठमाडौँ आइसकेपछि चाहिँ I use to sing आफै त्यसै घरमा बसेर हुन्छ नि, bathroom singer type and kitchen singer.
Okay, bathroom singer, okay okay okay.
अनि सबैले एप्रिसिएट गर्नुहुन्थ्यो कति राम्रो गाउँछ भनेर। त स्पेसली दिदीले होइन भन्थ्यो, मेरो मसँग दिदी चाहिँ सी is just एक वर्ष मभन्दा जेठो हो, त्यही भएर त्यो एउटा लाइक अ फ्रेन्ड जस्तो भयो क्या।
फ्यामिलीले पनि एप्रिसिएट गर्नुहुन्थ्यो? ओके।
अनि हरेक कुरा सेयर भएर राम्रो उसले इन्सपायर पनि गरिरहन्थ्यो।
ओके।
तपाईँहरू चाहिँ बिहा गर्नुभन्दा पहिला, I mean sorry, Nepal आइडलमा आउनुभन्दा पहिला you knew each other?
त्यो ऊ सायद अर्कै दुनियाँमा थियो, म अर्कै दुनियाँमा।
हामी अर्कै दुनियाँमा थियौँ, एकदमै टाढा।
अनि त्यस पछाडि तपाईँहरूको भेट सिधै?
नेपाल आइडलमै भएको। We are very good friend.
Oh wow, you were friends?
होइन, we became friend Nepal Idol.
Oh, okay. Okay.
किन त्यो क्याम्प भयो होइन, एउटा लामो क्याम्प भयो।
हामी नेपाल आइडलमा 4 महिना जति क्लोज क्याम्पमा बसेको थियौँ।
Oh nice. त्यतिखेर भयो।
लभै पऱ्यो तर होइन, त्यतिखेरै लभ पऱ्यो चाहिँ होइन।
ओ, अनि?
तर just we are very good friend. अनि पछि बिस्तारै बिस्तारै it turned out.
Wow.
एकैचोटि भएको होइन कि।
बिस्तारै सामिप्यता बढ्दै गयो।
काइन्ड अफ, अब त्यही भन्नुपर्छ।
तपाईँ कति राम्री हुनुहुन्छ तर।
Thank you.
तपाईँ पनि राम्रो हुनुहुन्छ।
म राम्री आउनु लागेको जस्तो लाग्यो। सानोदेखि नै फोर्थ प्राइज पाउँथेँ यार मैले, अहिले पनि थ्री पाएँ।
सन्ध्याको चाहिँ कस्तो छ स्टोरी? तपाईँलाई आफ्नो फ्यामिलीले इन्सपायर गरेर, मोटिभेट गरेर होइन, तपाईँको ट्यालेन्ट देखेर जाऊ तिमी रियालिटी सोजमा तिम्रो ट्यालेन्टलाई देखाउनुपर्छ, तिमीलाई संसारले सुन्न चाहनुहुन्छ होइन, त्यो तरिकाले भयो कि होइन? सपोर्टिभ हुनुहुन्थ्यो कि हुनुहुन्थेन? तपाईँ आउनुको रिजन के हो त?
सपोर्टिभ नै होइसिन्थ्यो मेरो घरमा सबै, मम्मी बुवा होइन, सपोर्टिभ पहिल्यैबाट। म सानैबाट, सानैबाट भन्नाले एसएलसी सकेपछि गीत गाउन थालेको होइन। अनि म चाहिँ जन्मेको हुर्केको धनगढीमा हो होइन। अनि हाम्रो चाहिँ एकदमै म्युजिकल नै थियो मेरो लाइफ पनि। एसएलसी सकेपछि त्यही पनि कन्सर्टहरू गर्ने, ब्यान्ड थियो आफ्नै होइन। अनि आफै गिटार सिक्यो।
कति वर्षको उमेरदेखि?
Like I was around 16, 17। अनि त्यतिखेर होइन, अनि त्यहीँबाट सिक्यो। अनि त्यसपछि अब काठमाडौँ आइयो, यहाँ पनि दाईहरू हुनुहुन्थ्यो, पहिलाको ब्यान्डको दाईहरू, उहाँहरूसँग अलिअलि ज्याम अप गऱ्यो। तर त्यस्तो प्रोफेसनली चाहिँ लागेको थिएन। I was more into studies होइन, अनि त्यही भएर गरेको थिएन। अनि नेपाल आइडल आउँदाखेरि चाहिँ ल ट्राई गरिदिउँ न त, नयाँ आएको रहेछ। अनि मलाई धेरैजनाले जसले नि भेट्छ, यस्तो नेपाल आइडल आइरहेको छ, प्लिज तिमी जाऊ न भन्ने कि।
त्यो फेरि फर्स्ट पनि थियो नि त।
अँ हो नि, एभ्री वान वाज एक्साइटेड के त्यतिखेर। अनि फर्स्ट टाइम रियालिटी सो नेपालमा आएको, सिङ्गिङ रियालिटी सो इन्टरनेसनल। अनि जाम भनेर गएको, यति लामो लाइन थियो त्यो डिएभी स्कुल।
त्यतिखेर फेरि होइन, यस्तो हाइप लिएको थियो कि नेपाल आइडलले, म पनि अलिकति हुन्छ नि त्यतिखेर चाहिँ।
प्रताप दास।
प्रताप दास, म उसलाई सपोर्ट गर्ने मान्छे पनि हो। हुन त धेरैजना त्यतिखेर सपोर्ट गर्नुभयो। तपाईँहरू सायद नेपाल आइडलको सेटमा हुँदाखेरि म तपाईँलाई ब्याकग्राउन्ड, के अरे, के भन्छन्, ब्याक स्टेजबाट हेर्थेँ। त्यतिखेर तपाईँलाई थाहा छ, तपाईँको अडियो मास्टरिङ गर्ने, मिक्सिङ गर्ने, सबै गर्ने चाहिँ हाम्रो रदाई हुनुहुन्थ्यो कि होइन। उहाँले त्यतिखेर मेरो एउटा गीत के होला माया भनेर भन्ने बोलको गीत उहाँले गर्दै हुनुहुन्थ्यो। त्यतिखेर म पनि एपी1 टेलिभिजनतिर यतातिर भइरहेको हुन्थ्यो, सबैले चिन्थे पनि। अब अहिले त बिर्सिसक्यो होला।
इन्डिपेन्डेन्ट भइसक्यो।
त्यतिखेर चाहिँ जस हुन्छ नि, एकदमै तपाईँहरू हाइपमा हुनुहुन्थ्यो, म चाहिँ हाइपमा थिएन त्यतिखेर।
अहिले अपोजिट पनि।
ठिकै छ।
होइन, it's about continuity होइन। कसले आफूलाई अब कसले कन्टिन्यू गर्छ, कसले गर्दैन।
गर्दैन। गुड।
त्यही त।
तपाईँहरूले के भन्नुभयो, तपाईँ 8 राइट, टप 8सम्म होइन, तपाईँ टप 9सम्म।
हजुर।
त्यतिखेर तपाईँहरूको भित्र लभ परेर ला अब दुईजना फेरि त्यो सिङ्गिङ प्र्याक्टिसिङ भन्दा पनि तपाईँ चुप्पा चुप्पा चुम्मा चाटीतिर लाग्यो हो कि होइन? किनभने अब त्यस्तो हुन्छ नि त, भर्खर भर्खर लभ पर्दा त ओ my God, एकदम इन्टेन्स
होइन, we are not in love सुरुमा त्यहाँनिरबाट त।
ए, अनि?
त्यहाँ थिएन, we are very good friend.
Starting फेजमा हुनुहुन्थ्यो।
मोर लाइक उल्सन चाहिँ मेरो टिचर भएर हुन्थ्यो होइन। उल्सन र बुद्ध मिलेर मलाई एकदम धेरै ज्ञान गुणका कुराहरू दिन्थे होइन, किनकि म चाहिँ एकदम सोझो होइन।
ऊ सोझो रे अब।
म एकदमै सोझो थिएँ होइन त्यतिखेर, अहिले त्यति धेरै छैन पहिला जस्तो, तर त्यतिखेर थिएँ कि। अनि मलाई केही पनि थाहा थिएन कि लिटरली। अनि यिनीहरू चाहिँ मलाई यस्तो गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेर सिकाउँथे।
होइन, त्यस्तो यस्तो
टिच गर्दा गर्दै तपाईँ त मायाको कुरा नि सिकाइदिनु भएछ त।
पछि हो, तर होइन, ऊ चाहिँ यस्तो क्या, अब त्यो त्यहाँ कस्तो थियो भने I don't define me as a extremely talented, तर सिचुएसन अनुसार आफूलाई ह्यान्डल गर्नुपर्छ होइन, स्मार्टनेस हो नि त। People don't ask you to sing thousand songs, एउटा गीत हो देखाउनु पर्ने होइन त्यो ठाउँमा। अनि ऊ चाहिँ एक्सट्रिमली ट्यालेन्टेड, तर एङ्सियस हुने अथवा कन्फिडेन्ट देखिँदैन थियो क्या। एक्सट्रिमली ट्यालेन्टेड होइन, उसको अडिसन त्यस्तो She was expected to go higher क्या।
तर पनि अलिकति
अनि हामी चाहिँ, म बुद्ध चाहिँ एकदम अब मिल्ने, हामी पनि अब जान त माथि नै जाने भन्ने सोच हुन्थ्यो, तर ऊ चाहिँ अब म कहिले निस्किनु पाए हुन्थ्यो यस्तो कुरा गर्ने क्या, उसलाई प्रेसर धेर भएर।
किन तपाईँलाई चाहिँ इन्जोय गर्नु भएन तपाईँले त्यो जर्नी चाहिँ, सिङ्गिङ जर्नी? अरू कम्पिटेटिभ हुन्छ नि त त्यहाँ त, कम्पिटेटिभ जर्नी हुन्छ नि त।
कम्पिटेटिभ भयो अनि मलाई कस्तो त्यो एनिमीहरू भएको जस्तो, अर्को मान्छे एनिमी भएको जस्तो।
त्यो त अटोमेटिकली फिल हुन्छ नि, थाहा छ।
अँ, त्यही भएर मलाई त्यो नेगेटिभ भाइब्स आइराख्ने जतिखेर पनि अरू मान्छेबाट होइन, अब मलाई त्यो सराउन्डिङमा बस्नै मन लाग्दैन कि त्यस्तोमा चाहिँ। त्यही भएर I wanted to get out. म एकदम खुसी भएको थिएँ म आउट भएको दिन।
अनि मैले सुनेको होइन, यो रियालिटी सोजमा अब ब्लाइन्डेड त डिफ्रेन्ट थियो होइन, त्यो I think Nepal आइडलसँग कम्पेरिजनमै आउँदैन होइन, त्यो अर्कै भयो होइन। यस्तो सोहरूमा चाहिँ एकदम पैसाको चलखेल बढी हुने होइन, अनि त्यसमा भोटहरू किन्ने होइन, अनि जे भए पनि जस्तो भए पनि मलाई के लाग्छ भने चाहिँ तपाईँहरू दुईजना कन्टेस्टेन्ट्स हुनुभयो, राइट? तपाईँलाई म्याक्सिमम् भोट आयो, उहाँलाई चाहिँ लेस आयो होइन, तर पनि हात होइन, मैले कसलाई माथि लाने मेरो हातको कुरा हो कि, अडियन्स they never know हो कि नै। भोट कोसँग छ भने कसले गनाएको छ? अडियन्सले अहिलेसम्म गनाएको छ नि त, छैन नि त होइन। त्यस्तो हुन्छ कि हुँदैन? तपाईँले त अलिकति केही
त्यस्तो त मलाई चाहिँ थाहा भएन त्यो भित्रको कुराहरू, तर अभियसली भोटिङको चलखेल त हुन्थ्यो।
यस्तो जस्तो लाग्छ मलाई त, it's at the end of the day it's a business होइन, अनि भोटिङ
फेरि तपाईँले कसरी बिजनेस भन्न सक्नुहुन्छ? यो त बिजनेस होइन नि त, त ट्यालेन्ट देखाउने ठाउँ हो होइन। अनि त्यही ट्यालेन्टलाई हेरेर होइन, हुन त आफ्नो मान्छेलाई सबैले भोट गरि नै हाल्छ, ट्यालेन्ट होस् नहोस् माथि जाओस् त भनि नै हाल्छ होइन। त्यही पनि त जजेसबाट तपाईँहरूलाई कतिको हुन्छ नि त्यस्तो फिल हुन्थ्यो, बायस गरेको, जजेसले एउटा कन्टेस्टेन्टलाई चाहिँ अलिकति प्रायोरिटी दिएको, बिहेभै त्यस्तो गरिदिएको, त्यस्तो हुन्छ कि हुँदैन?
तिमीलाई भएको थियो?
होइन, बी अनेस्ट, बी अनेस्ट होइन।
त्यस्तो धेरै भएको
अब यो अहिले कति भने 5-6 वर्ष पहिला भइसकेको कुरा हो, त्यही पनि you can open up, केही छैन।
Alright. अहिले त्यस्तो
त्यो चाहिँ थाहा छैन। एउटा चाहिँ मलाई I felt कि होइन, मेरो चाहिँ लगातार तिनवटा उमा एपिसोडमा चाहिँ लगातार मैले दुईचोटि चाहिँ स्ट्यान्डिङ ओभेसन पाएको थिएँ। अनि त्यो चाहिँ एकचोटि केस पनि भएको थियो होइन। के भएको थियो भन्दाखेरि फर्स्टमा मेरो टप 18मा हुँदा नि मैले तिनजना जजको स्ट्यान्डिङ ओभेसन पाएको थिएँ। अनि त्यो राम्रो हाइलाइट आयो होइन। अनि सेकेन्ड पनि, अनि टप 12मा पुग्दाखेरि पनि मैले त्यो समयसँगै बित्दैछ भन्ने गीत गाएको थिएँ। त्यसमा चाहिँ पर्फर्मेन्सको हिसाबले तिनजना जज उठ्नु भएको थियो, तर देखाइएन क्या त्यो चाहिँ।
ओ, त्यो चाहिँ एडिटिङमा काटिदियो।
हजुर।
Shit.
अनि त्यो चाहिँ देखेँ, अनि मैले कम्प्लेन पनि गराएको थिएँ, what can I do होइन। अब त्यो कुराले गर्दाखेरि
अनि त्यो बेलामा चाहिँ के चाहिँ देखाइयो त? के चाहिँ देखाइयो, के चाहिँ तपाईँको चाहिँ हाइड गरिदियो त्यो? Instead of displaying your footage होइन, के थियो त त्यहाँ? के कुरालाई चाहिँ अलिकति देखाइयो त अडियन्सको अगाडि?
होइन, त्यो अब यस्तो पनि भएको हुनसक्छ, किनभने त्यो लगातार सबैले राम्रो पनि गाइरहेको थियो त्यतिखेर, दुई तिनजनाले पाइरहेको थियो, one of them was me होइन। तर अब
अरू को को हुनुहुन्थ्यो? जस्तै कसको चाहिँ देखायो? तपाईँ नै बायस किन त?
म बायस भयो कि अब त्यो त्यतिखेर त्यो होइन अब
होइन, त्यस्तो चाहिँ हुँदैन है। स्ट्यान्डिङ ओभेसन is something हुन्छ नि स्पेसल।
Important, special.
देखाएको छ, तर लाइक तिनैजना उठ्नु भएको थियो राम्ररी पछि, त्यो चाहिँ देखाने झट्ट उठाएर अनि बसेको देखिरहेको छ, तर त्यसलाई फोकस गरेको छैन। अनि हामीले कम्प्लेन पनि गरेको थियो यो बारेमा त्यतिखेर होइन, सर, डिरेक्टर सरसँग नि मैले, सर यो त देखिएन नि यस्तो यस्तो भन्दा।
एकदम चालखेल हुन्छ नि, तपाईँलाई थाहा छ यो मिडिया करियरमा चाहिँ, मिडिया फिल्डमा चाहिँ होइन, जस्तै सिनहरू काटिदिने फिल्ममा पनि होइन, सिनहरू काटिदिने। मैले एउटा रानी महल भन्ने मुभी गरेको थिएँ, निकिता चाण्डक अनि अरू अरू आर्टिस्ट पनि हुनुहुन्थ्यो होइन, हर्के हलदार उहाँहरू हुनुहुन्थ्यो। मेरो फर्स्ट मुभी थियो। त्यतिखेर चाहिँ कस्तो भएको थियो भने एउटा चाहिँदै नचाहिएको हुन्छ नि, एउटा क्यारेक्टर लिएर आएर बनाएर उसलाई चाहिँ अगाडि राखेर होइन, उसलाई चाहिँ बढी एक्सपोजर दिइरहेको थियो होइन। अनि जुन पहिल्यैदेखि ल है अब यो मुभीले मलाई केही गर्छ होइन, जो हुन्छ नि त, हाम्रो त करियर हुन्छ नि, तपाईँहरूको पनि त करियर हो नि, त्यहाँबाट त तपाईँलाई डिफाइन हुन्छ तपाईँ कुन वेमा जाने भनेर होइन। अनि सिनहरू काटिदिने त्यस्तो त्यस्तो हुन्छ क्या।
त्यो त अभियसली। मेरो पनि लाइक मेरो पनि राम्रो, म आउट हुनुभन्दा अगाडि लाइक एउटा इन्सिडेन्ट चाहिँ घटेको थियो त्यहाँनिर। लाइक I was मेरो अब नाम त नभनौँ, तर उहाँसँग चाहिँ मेरो लाइक इम्पोर्टेन्ट मान्छेसँगै एउटा गीतको चोइसको कुरामा चाहिँ होइन, लाइक भएको थियो भनौँ न।
अलिकति भनाभन परेको थियो।
भनाभनै भएको थियो।
को जजेससँग कि?
त्यसको अर्को एपिसोडमा म आउट भयो क्या फेरि।
ऊ जजेससँग भनाभन परेको थियो?
जजेस त होइन, जजेस होइन, तर
One of the team members.
One of the team members, okay.
team members नै सँग भएको थियो। त्यो चाहिँ कस्तो भएको थियो नि, हामीलाई अर्को एपिसोड आउँदैछ नारायण गोपालको, ल गीत गाउने भन्ने, अब को कोले चुज गर्ने भन्ने भएको थियो कि। अनि मलाई चाहिँ अनि कस्तो भएको थियो नि, सुरुमै एकजना हाम्रो केन्जल बहिनी थियो, उसले चाहिँ केही मिठो बात गर भन्ने गीत गाउनु।
बात गर।
अनि हामी चाहिँ कस्तो नि, हामी अलिक रक जर्नरको, हामीलाई त्योभन्दा अब हुन्छ नि, अरूले त सबै नारायण गोपालको गीतहरू प्र्याक्टिस गरेको हुन्छ नि त क्लासिकल जर्नरकोहरूले, हामीलाई चाहिँ त्यस्तो केही मिठो बात गर, ए केही मिठो होइन, मलाई नसोध, सरी
कुन गीत भन्नुभयो अरे? केही मिठो होइन? ओके
मलाई
मलाई नसोध।
ओके।
नसोध कि
अनि त्यो गीत चाहिँ मैले म गाउँछु भनेर सुरुमै भनेको थिएँ, तर जब म ल म गाउँछु भनेर जाँदाखेरि चाहिँ होइन मैले यो गीत अर्कोलाई दिइसकेँ भन्ने कुरा आयो क्या। अनि you knew that मलाई यो गीत मलाई आउँछ अरू
A okay
होइन, त्यो होइन। त्यसपछि अनि अब केन्जल बिचमा नाम लियो नि त तिमीले, केन्जल आउट भयो के। अनि त्यसपछि अब त्यो गीत चाहिँ अब त्यो गीत रह्यो नि त, बाँकी रह्यो नि त।
ओके।
अनि उल्सनले चाहिँ अब यो गीत चाहिँ म गाउँछु, केन्जल छैन भनेर भन्यो। अनि केन्जलले पनि दाइ अब तपाईँ गाउनु नि त भनेर भन्यो होइन।
उसले रोजेको थियो क्या सुरुमा त्यो गीत
अनि त्यसपछि ल हुन्छ भन्यो
ए
final.
उसले होइन। अनि उसले कन्फर्म गरिसक्यो गीत। पछितिर चाहिँ मान्छेले एकजनाले चाहिँ तिमीले गाउनु मिल्दैन, मैले अर्कोलाई दिएँ भनेर भन्नुभयो कि। अब त्यस्तो भनेर त हुँदैन, we don't have a choice होइन। हाम्रो जनरसँगै म्याचै गर्दैन कि नारायण गोपालको गीत हामीले गाउँदा राम्रै सुनिँदैन कि खास भन्नुपर्दा।
एक्ज्याक्टली, हो नि, हो।
अनि त्यही भएर चाहिँ त्यहाँनिर अलिकति क्ल्यास भयो।
I was into like big त्यस्तो ठुलो फाइट त होइन, तर त्यो
What ever, तर रिजन त्यही थियो तपाईँ आउट हुनुमा त्यसो भए।
होइन त्यो म राम्रो अब त्यो चाहिँ नभनौँ म अब, किनभने
त्यो त नभन।
तर सुन्नुहोस्, तर यस्तो यस्तो पनि त हो नि त।
कन्फिडेन्सले पनि कति फरक पार्छ क्या।
ल ठिकै छ, तपाईँलाई एउटा इन्सिडेन्ट भयो, तपाईँको कन्फिडेन्समा चाहिँ अलिकति डिग्रेड भइ नै हाल्छ होइन,
हो त्यो भएको थियो, त्यो चाहिँ हुन्छ,
अभियसली।
नर्भसनेस फेसमा देखिहाल्छ। जब नर्भसनेस हुन्छ तपाईँको पर्फर्मेन्स डिग्रेड भइ नै हाल्छ होइन।
त्यो चाहिँ हो।
तर झगडा भएको हुन्छ नि, अर्को दिन तपाईँ आउट हुनुको कारण चाहिँ के त? राजनीति त हुन्छ, हेर्नु तपाईँ जति भन्नुहोस्, ब्लाइन्ड डेटमा म हुँदाखेरि पनि होइन, त्यहाँ कन्टेस्टेन्ट्स बिचमा पनि रिसारिस होइन, डाहा गर्ने कुराहरू होइन, अब ऊभन्दा बेटर म, मभन्दा बेटर ऊ होइन, त्यस्तो हुन्छ क्या।
राइट।
त्यो कारणले गर्दा पनि अलिकति अब के गर्ने कसो गर्ने फेरि हुन्छ। हेर्नुहोस् है, अब डिरेक्टरको टिमको हातमा चाहिँ हुन्छ, कसलाई आउट गर्ने कसलाई राख्ने को कसो उहाँहरूलाई थाहा हुन्छ, तपाईँहरूकोमा पनि थाहा हुन्छ होइन।
Most probably.
जहाँसम्म लाग्छ तपाईँलाई आउट गरेर अरे क्या,
होइन तर I'm so ग्रेटफुल कि म त्यो बेलैमा आउट भएँ होइन, किनभने त्यहाँ
ल हजुरले भनेको हामीले भने होइन।
किनभने तपाईँको धेरै पैसा खर्च भएन।
ओ एक्ज्याक्टली you got it होइन। अब कस्तो हुँदो रहेछ भने फ्यामिलीलाई चाहिँ अब हुन्छ नि, ओ अब छोरा एकैचोटि त्यहाँ पुगेको, कहिले नदेखेको फ्यामिलीले होइन, त्यहाँ पुगेको सबैले कसरी ओ तपाईँहरूले त यो बेला त उसलाई सपोर्ट गर्नुपर्छ भन्थ्यो नि। अब फ्यामिली त घर बेच्दा पनि तयार होइन, अब हाल्नुपर्छ उसलाई भन्ने खालको त्यो अब एक खालको, अनि
अनि घर बेच्न पनि तयार,
लाइक अब हुन्छ भने त घर बेच्दा पनि तयार भन्नेवाला हुन्छ क्या हाम्रो फ्यामिलीमा
अनि घर पनि बेच्छन् मान्छेले,
होइन। अब त्यो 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 एउटा ऊ थियो क्या, लाइक सिचुएसन, एक्साइटमेन्ट सिचुएसन।
एक्साइटमेन्ट थियो क्या।
अब मान्छेले अब सबैजनाले ओ वा होइन भयो, कसैले 5,000 हाल्यो, कसैले 10,000 हाल्यो होला होइन, हामीले 10,000 15,000, तपाईँले त 1 लाख हाल्नुपर्छ 2 लाख हाल्नुपर्छ वाला आउँछ नि त घरबाट त। अनि त्यो त्यो अनि अब अननोइङली मेरो फ्यामिली त अब they were never into यस्तो खालकोमा नि त, केही थाहा छैन, एकैचोटि त कहाँबाट आइदियो क्या, हाइप आइदियो होइन।
थाहै थिएन हो त नि, त्यही पनि खोटाङको फ्यामिली।
खोटाङबाट आएको फ्यामिलीलाई एकैचोटि आइदियो, उहाँहरू त घर बेच्न पनि तयार ल गरौँ भन्ने खालको क्या, त्यस्तो खालको।
ओहो हो,
अनि पैसा गइरहेको रहेछ। मैले अनेस्टली मैले भनेको छु क्या घरमा, ल म टप 10 पुगिसकेँ, म यहाँभन्दा जान्छु भन्ने पनि मलाई लाग्दैन होइन, यहाँभित्र धेरै कुरा छ मलाई थाहा छ, अब चाहिँ केही नगर्नुहोस् है प्लिज भनेर भनेपछि 2 स्टेप माथि गयो यो चाहिँ होइन।
I don't desire to be on top भन्ने टाइपको भयो। ओके, that's nice. ल कङ्ग्रेचुलेसन्स, जे भए पनि you made it top 10 नि त।
तर हामीलाई टप 10 वाज इनफ जस्तो नै लागेको थियो त्यतिखेर, किनभने हो, किनभने मलाई at the end of the day मैले चाहिँ यसो काउन्ट गर्छु कि like they were like almost 300 to 400 contestant जो चाहिँ अडिसनबाट पनि सेलेक्ट
मेरो लागि अडिसन नै इनफ थियो।
बट फाल ओ ओके
हुनुभएको थियो होइन, त्यहाँबाट 18मा सेलेक्ट हुँदा नै प्राउड फिल भइसकेको थियो क्या त्यो 300 कन्टेस्टेन्ट 400
400 कन्टेस्टेन्ट थियो फर्स्टमा अडिसनबाट सुरु हुँदा, त्यसपछि पियानो राउन्ड, के के राउन्ड,
नेपालभरिबाट होइन।
ओके
अनि जस हामी छानिँदै आयौँ नि त।
ओके
तर उल्सन वाज भेरी डिजर्भिङ, तिमीले त्यस्तो भन्न मिल्दैन। I think Ulsan was very deserving किनकि यति धेरै कन्फिडेन्स होइन। अनि एभ्री पर्फर्मेन्समा जजेसहरूले उसलाई के भन्छ प्रेज नगरेको दिनै हुँदैन थियो, कि त स्ट्यान्डिङ ओभेसन कि त प्रेज हुन्थ्यो हुन्थ्यो कि।
ओके okay
I'm not a good singer है, I'm not a good singer, तर presence
अनि is very confident होइन, First of
okay.
of mind चाहिँ छ।
अल।
बुद्ध लामालाई चाहिँ अब धेरैजनाले भोटिङले मात्रै जिताएको होइन, बुद्ध लामाको चाहिँ त्यो हुने अलिकति औकात थिएन भोइस वाइज होइन भन्छ नि, जो छ नि त रुमर्स होइन, त्यसलाई चाहिँ कसरी के भन्नुहुन्छ, कसरी डिफाइन गर्नु, साँच्चै हो त? हामीलाई भन्दा त तपाईँहरूलाई धेरै थाहा हुन्छ होइन। फेरि मैले अब उहाँ सिङ्गर हुनुहुन्छ, अहिले राम्रै हुनुहुन्छ होइन, त्यो मलाई थाहा छैन। यो चाहिँ मैले पब्लिकको भनाइ भनिदिएको, भोटले मात्रै जितेको हो होइन। प्रताप दास पनि एकदम कम्पिटेटिभ, उसको पनि भोइस पनि राम्रो छ र अहिलेको कन्टेक्स्टमा तपाईँले हेर्ने हो नै भने होइन, Pratap Das is doing well होइन।
त्यो त हो, he is doing very well. अनि मेरो एकदमै प्यारो, एकदमै नजिकको भाइ पनि हो, so I love him very much है। बुद्धको बारेमा भन्दाखेरि हामीले यो क्वेसन हामीलाई नि जो जो भेटिन्छ सबैले सोधेको छ। हजुरले सोध्नु भएको क्वेसन एभ्री वानलाई हामीले क्ल्यारिफिकेसन दिएको छौँ होइन। अनि हाम्रो चाहिँ यसमा एउटै खालको पर्सेप्सन छ होइन, जुन चाहिँ अडियन्ससँग अलिकति म्याच नगर्न सक्ला। We think Buddha is very deserving होइन। किन भनेपछि it happen कस्तो भनेपछि बुद्ध अब कहाँबाट आएको मान्छे हो होइन, त्यस्तो जे होस् एकदमै लो सोसियो इकोनोमिक ब्याकग्राउन्डबाट आएको मान्छे हो कि होइन। अनि एकदमै उसलाई केही पनि थाहा थिएन, एकदम नाइभ बच्चा हो कि होइन। अनि तर उसँग कति धेरै एकछिन बोल्न काट्नु हुँदैन बोलिरहेको मान्छेलाई होइन।
मलाई एउटा घटना छ क्या उसको बिचमा।
अनि के अरे, के भनेपछि नि अब उसले चाहिँ उसको कति धेरै ट्यालेन्ट छ होइन। ऊ गीत पनि गाउन सक्छ, ऊ डान्स पनि गर्न सक्छ, ऊ गिटार बजाउन सक्छ, ऊ आफै कम्पोज गर्छ, आफै एरेन्ज गर्छ, आफै गीत लेख्छ होइन। अनि उसँग कति धेरै ट्यालेन्ट छ कि होइन।
Very talented. I think मैले त उहाँको बारे पोखराबाट बिलोङ गर्नुहुन्छ होइन?
हजुर, पोखराबाट हो।
अनि उहाँको तपाईँले भन्नुभयो भने सोसियो इकोनोमिक ब्याकग्राउन्ड त्यति धेरै स्ट्रङ छैन। I think मैले उहाँको ब्याकग्राउन्ड अहिले त छ, जे he made it happen जे भए पनि होइन।
थिएन, अहिले त छ।
यही सिङ्गिङ करियरबाट त उहाँले बिल्डअप गर्नुभयो नि त। Okay, go on.
होइन, त्यही भएर चाहिँ he is very talented के। अनि एकदम भर्सटाइल मान्छे पनि छ। I don't think त्यति धेरै, मैले अहिले काउन्ट गरेर छु होइन, 7वटा ट्यालेन्ट छ उसको होइन। त्यही पनि फेरि एकदमै पर्फेक्ट छ। उसले डान्स पनि यति राम्रो गर्छ। त्यो हाम्रो डान्सिङ विथ the stars पनि आएको थियो, त्यसमा पनि उसले अलमोस्ट जित्यो होइन, फर्स्ट रनर अप भयो, देखिसक्नु भएको छ।
जानुभएको थियो। हो।
So I think is very deserving त्यसमा चाहिँ। त्यो लेभलको ट्यालेन्ट I don't think मैले अरू कसैमा देखेको थिएँ त्यहाँनिर।
That's nice. मलाई के भयो थाहा छ, डान्सिङ विथ the स्टार्समा म त एकदम हाइपमा थिएँ नि त त्यतिखेर, भर्खर ब्लाइन्डेड जितेको होइन।
हजुर। हजुर।
ल डान्सिङ विथ the स्टार्समा आउनु पर्यो तपाईँ भनेर भन्नुभयो होइन। त्यतिखेर म अस्ट्रेलिया आउने धेरैलाई मैले भनेकै थिएन, म भित्रभित्र अस्ट्रेलियाको लागि म ट्राई गरिरहेको थिएँ होइन।
त्यतिखेरै?
अँ, I think अनि मैले के भने चाहिँ यदि म बाहिर गइनछु भने चाहिँ म डेफिनेटली आउँछु।
ए अँ, म आउँछु।
ओके, म आएँ भने चाहिँ म त्यत्तिकै आउँदैन होइन, मलाई चाहिँ अलिअलि त चाहियो नि यार होइन, यत्रो विनर हो भए पनि होइन, खानु पऱ्यो, हिँड्नु पऱ्यो, लाउनु पऱ्यो यार, फ्रीमा कसले गर्छ हो होइन। मलाई कति पैसा दिनुहुन्छ भनेर मैले सोधेँ होइन।
या,
अनि उहाँले चाहिँ ल म टिमसँग कुरा गर्छु अनि त हुन्छ नि तपाईँहरूलाई, त्यसपछि तपाईँलाई म फेरि अप्रोच गर्छु भन्नुभयो। मैले धेरै पैसा मागेको पनि थिएन होइन, उहाँ एकदम थोरै, एकदम थोरै, ठिक्क हुन्छ नि नेपालको कन्टेक्स्टमा ठिक्क। तर उहाँहरूले चाहिँ पैसा दिनको लागि नै अलिकति हुन्छ नि नाइ सकेसम्म फ्रीमै गरौँ त्यो तरिकाको क्या।
हिचकिचाहट।
अनि के कलाकार चाहिँ मर्ने भने, आर्टिस्ट चाहिँ मर्ने, नखाने, माथि माथिकाले मात्र खाने, अनि हुन्छ नि आर्टिस्टहरूलाई चाहिँ नदिने, सकेसम्म ब्याकग्राउन्ड गर्नेहरूलाई पनि फ्रीमा नचाहिँदैन मममा बिकाइदिने होइन, त्यस्तो गर्छन् नि त।
यस्तै हुन्छ। त्यही त, अभियसली। हो नि, अभियसली अब त्यहीबाट कसैलाई पनि पे गरेको थियो जस्तो लाग्दैन मलाई त्यतिखेर होइन, अरू कसैलाई पनि होइन।
Thank God म गरिनँ अरे क्या। होला।
अनि अभियसली जहिले फ्रीमै गराउनु खोज्छ।
We don't know about that.
हामी पनि त्यत्रो नेपाल आइडलमा हामीले 4-5 महिना हाम्रो खर्च गऱ्यौँ, पढाइ छोडेर, मान्छेहरूले काम छोडेर क्लोज क्याम्पमा बसिरहेको थियो, तर we didn't get paid anything नि त, not even royalty कि।
हो। Oh, okay. Oh, that's bad.
अनि सो है, त्यही त
So sad. अनि टप 10मा गइसके पछाडि होइन, तपाईँलाई नेपाल आइडलको तर्फबाट केही दिए कि दिएनन्?
हजुर, थियो अरे त्यहाँनिर।
थियो अरे।
थियो, तर हामीले पाएन।
यस्तो भएर रहेछ क्या, के अरे, पछि कहानी सुन्दा चाहिँ है, उहाँहरूले नै भन्नुभएको त्यो कुरा चाहिँ
ओके।
सुनेको है त्यो चाहिँ
सुनेको हो त्यो, अब थाहा छ छैन। टप 18लाई नै ओप्पोले त्यतिखेर हामीलाई उ गरेको थियो नि त,
ओके।
स्पोन्सर गरेको थियो।
स्पोन्सर गरेको थियो नि। ओप्पोले चाहिँ टप 18देखि नै सबैलाई एक एकवटा फोन दिने अनि आउट हुँदाखेरि भन्ने रहेछ।
ओके।
तर समवेयर कति 10वटा चाहिँ
टप 7बाट सुरु भयो,
पहिले चट।
चट सबैहरूले बाँड्नु भएको छ कता कता भन्ने सुनेको।
ए ओके।
म आउट भएँ, म आउट भएको अर्को चाहिँ फेरि सबैले पाउनु थाल्यो क्या।
7बाट सुरु भयो कि टप
ए
सेभेनबाट क्या, सेभेनबाट चाहिँ सुरु हुन थाल्यो।
7बाट that doesn't make sense के, उल्टा त्यो 7 कहाँबाट सुरु हुन्छ?
घोटाला भयो, घोटाला भयो।
फोन चाहिँ त्यतिखेरदेखि सबैलाई आउट भएपछि दिन थाल्यो। म अलिकति एक स्टेप अगाडि आउट भएछु फोनको लागि।
अँ
So sad.
ठिकै छ, हामीसँग आइफोन छ, हामी चाहिँदैन।
तपाईँहरूले आफ्टर नेपाल आइडल कस्तो भन्नै नआएको, सरी ल, मलाई नेपाल आइडल भन्नै नआएको के।
ए अँ,
It's okay.
After Nepal idol होइन, कति सो गर्नुभयो कि गर्नु भएन, कति पे पाउनुभयो कि पाउनु भएन तपाईँले सोज गरेर होइन, दिए कि दिएन, पाउनुभयो कि कति कति कमाउनु भयो होला
पायो पायो।
Oh my God.
Approx?
हामीले त लाइक फुल टाइम नै उयो गर्दै थियो म्युजिक चाहिँ। अझै मैले अझै धेरैसम्म गरेँ होइन।
अँ, उसले त
मैले यहाँ आउनुभन्दा अगाडिसम्म पनि फुल टाइम नै सोज गर्दै थिएँ। फुल टाइम सोज भन्दा पनि भनेको चाहिँ महिनाको फुल टाइम म्युजिक आर्टिस्ट, तर महिनाको दुईवटा म्याक्सिमम् तिनवटा सोज हो कि खास त्यो भनेको।
Full time artist. Okay.
अनि that was enough for me के। त्यो कमाइ पनि राम्रो थियो होइन, सबै कुरा राम्रो थियो, एक्सेप्ट कोभिड हुँदाखेरि चाहिँ सबै बन्द भयो होइन, सबै कुरा भइरहेको थियो।
Okay okay okay, हो।
I think Nepal आइडलबाट हामीले पाएको कुरै त्यही हो कि मान्छेले चिन्न पाए।
so grateful for that.
तपाईँको त धेरै फलोवर्स रहेछ त, 40,000 जति कति छ है तपाईँको फेसबुकमा?
हजुर, फेसबुकमा मेरो खास गरी अहिले 50,000 कति छ होइन,
घटेको हो त्यो अझ।
ओके,
तर मैले चाहिँ यो अब म खासै धेरै सोसियल मिडिया चलाउँदिनँ, अनि त्यही भएर चाहिँ मेरो घट्दै गइरहेको छ होइन अहिले मान्छेहरूको।
यस्तो हो नि त फेरि तपाईँले त्यत्रो 40,000 50,000 मान्छेलाई तपाईँले राखेर बस्नु भएको छ, तपाईँलाई तपाईँको पछाडि होइन 50,000 मान्छे छन् क्या अझै पनि।
एकजना म पनि हो।
होइन, तपाईँ त अगाडि,
तिमी सँगसँगै हो होइन, अगाडि न पछाडि।
तपाईँ त अगाडि होइन, त्यति धेरै मान्छेलाई केही त दिनु पर्यो नि त, हराउनु त भएन नि त होइन।
हजुर, हो, राइट राइट, त्यो चाहिँ हो।
न तपाईँकोमा न अपडेट आउँछ, न केही आउँछ, न केही आउँछ।
र चाहिँ के को लागि मलाई
Please give them something.
हो, कहिलेकाहीँ फोटोजहरू पोस्ट गर्छु म।
तपाईँको कति छ फलोवर्स?
मेरो छैन टु बी अनेस्ट, किन म चाहिँ
उसको पेजमा 100,000 फलोवर्स छ फेसबुक पेजमा।
ओ वाउ! अनि हजुरले ए के कुरामा भाइरल भयो, कुन चाहिँ?
पेज चाहिँ भाइरल गएको हो त्यसै होइन, खै के भयो एक्कासी एक बेला चाहिँ 10K 14K मात्रै थियो।
एक्कास चमत्कार। ओके ओके,
तर मेरो म चाहिँ एकदम सोसियल्ली एकदम ऊ थिइनँ क्या, एक्टिभ थिइनँ क्या।
एक्टिभ हुनुहुन्थेन।
मैले अब टु बी अनेस्ट मैले त्यो के अरे इन्स्टाग्राम पनि म त्यो पछि 1-2 वर्ष नेपाल आइडलको 1-2 वर्षपछि नै मैले खोलेँ होइन। अनि मलाई थाहा थिएन यस्तो फलोवर्सहरू हुन्छ होइन भनेर पनि। अनि के अरे फेसबुकहरूमा पनि 4 वर्षमा एउटा प्रोफाइल चेन्ज गर्ने त्यस्तो खालको क्या म अहिले चाहिँ डेन्जर पोस्ट गर्छु म अहिले।
होइन, अहिले त पोस्ट गरिरहेको हुन्छ हौ। अहिले उसले पोस्ट गर्छ, अनि के र्यान्डम र्यान्डम भिडियोजहरू पनि पोस्ट गरेर हुन्छ क्या कहिले काहीँ। अस्ति टर्चको भिडियो पोस्ट गरिरहेको थियो।
म त्यो लाइक हुन्छ नि त्यो उमा चाहिँ पेजमा त सधैँ अपडेट त दिन सकिँदैन।
ऱ्यान्डम भिडियोजहरू, रिल्स, रिल सकिँदैन सकिँदैन।
अनि यसो हेऱ्यो लाइक त्यो चाइल्डहुडलाई अलिकति कनेक्टेड गर्ने कुनै भिडियोजहरू छ, जस्तै टर्चहरू हुन्छ नि, त्यस्तोहरूको नि मैले देखेँ भने डाउनलोड गरेर त्यसलाई राख्दै थिएँ।
Okay,
पुरा भाइरल गइरहेको छ अहिले त्यो, 2.1 million views छ त्यसको।
oh that's nice, wow, awesome awesome. अनि नेपाली फिल्म इन्डस्ट्रीमा हजुरलाई मनपर्ने हिरोइन कुन?
ल, कहाँबाट?
को छ?
तपाईँलाई हिरोइन सोध्छु, उहाँलाई चाहिँ हिरो सोध्छु म।
ए ल, त्यसो भए त म भन्न पाउँछु।
मलाई चाहिँ अहिले ऊ मनपर्छ, के अरे हाम्रो काले दाईको
को? स्वस्तिमा
स्वस्तिमा।
स्वस्तिमा, काले दाई निश्चल दाईको होइन, काले दाई काले दाई भनेर चिनिन्छ होइन, निश्चल दाईको होइन, त्यस्तो भनेर होइन, उहाँलाई त्यसरी नै चिनिन्छ नि त।
खड्का। ए ओके, मार्ला नि फेरि काले दियो भन्दा बुझेँ मैले। ओके,
स्वस्तिमा चाहिँ अलिकति मलाई ऊ लाग्छ, किनभने मलाई नेपाली फिल्म इन्डस्ट्रीमा चाहियो के भन्दाखेरि when you are idol तपाईँले हरेक कुराहरू गरेर देखाउनुपर्छ।
राम्रो लाग्छ।
उहाँले चाहिँ she is not into a comfort zone, हरेक खालको रोलहरू ट्राई गरिरहनु भएको छ, not just a lover girl, एउटा गाउँको केटी भएर पनि काम गरिरहेको छ, एउटा होइन एकदम धनी भएर पनि गरिरहेछ नि त।
Okay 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 okay.
अनि प्लस अनि हरेक रोलमा चाहिँ त्यो जस्टिफाई गर्नको लागि सायद त्यो रोलमा इन्टु that गर्नको लागि पनि धेरै कुराहरू मिहिनेत गरिरहेको देख्छु क्या म।
मेहनत पनि गर्नुभएको छ।
जुन चाहिँ एक्टरमा हुनुपर्छ त्यो बलिउड हलिउडमा पनि सबैमा त्यस्तो हुन्छ नि त। They are not just doing होइन लभर बोय यसो राम्रो मुख राम्रो भएर मात्र पनि होइन नि त पाएको त्यो।
भने पछाडि हो।
लाइक उनीहरूले बडी बनाउनु पनि कति मिहिनेत गर्छ, एउटा मान्छेको डेडिकेसन कस्तो चाहिन्छ होइन, त्यो लेभल अफ त्यस्तो कुराहरू नेपाल फिल्म इन्डस्ट्रीमा बिस्तारै आउँदैछ जस्तो लाग्छ।
ओके।
अनि one of them is Swastima होइन। अनि त्यो चाहिँ मलाई एकदम उहाँ चाहिँ त्यो हिसाबले चाहिँ एकदम मनपर्छ अहिले चाहिँ रिसेन्टली भनौँ न।
भने पछाडि ओके, रिसेन्टली कि तपाईँलाई त्यो कान्तिपुरको ऊ पछाडि हो मन पर्न थाल्यो हो कि?
होइन
ए त्यो है, ओ my God.
र कान्तिपुरमा अलिकति चलिरहेको थियो नि त, खिचडी पाकिरहेको थियो नि त, त्यसले गर्दाखेरि हजुरलाई मन पर्न थाल्यो कि पहिलेदेखि नै मन पराउनु थियो?
हजुर, राइट।
होइन, म पहिले नै मैले उहाँले गरेको त्यो मुभिजहरू पहिले यसो याद गरिरहेको थिएँ, डाइनामिक्स अफ मुभिज होइन कसरी आइरहेछ,
ओके, राम्रो छ स्वस्तिमाको मुभिज राम्रो छ। मैले
मेहनत गर्नुहुन्छ भन्ने लागिरहेछ क्या।
अनि के छ तपाईँको केसमा, कुन चाहिँ हिरो मनपर्छ तपाईँलाई नेपालको फिल्म इन्डस्ट्रिजको?
मैले त्यति बोलुन्जेलसम्म सोचिसकेँ।
Okay okay
Pradeep Khadka मनपर्छ मलाई। यत्रो लामो म चाहिँ एक्सप्लेनेसन छैन, I just like his
okay
त्यसरी
face, that's it.
okay, you like him.
त्यो मलाई ह्यान्डसम लाग्छ, त्यति नै हो।
ए हेर्नु है, हेर्नु रे।
ठिकै छ, केही छैन।
That's nice. He's a very good hearted person. मैले प्रदीप खड्कालाई भेटेको पनि छु। प्रेम गीतको 51वटा 51 दिन मनाउँदै थिएँ, त्यतिखेर मैले उहाँलाई भेट्ने मौका पाएको छु।
होइन, उहाँ पनि त्यही खालको नि क्यारेक्टर हो जस्तो लाग्छ, मिहिनेत गरिरहनु भएको छ अर्कै लेभलको। अहिले नयाँ फिल्म प्रसाद के भन्ने समथिङ के पूजा सार्की।
पूजा सार्की भन्ने। मैले त्यो मुभी चाहिँ हेर्नुपर्ने छ।
त्योभन्दा अगाडि पनि एउटा आएको थियो नि यस्तै खालको
हेर्नुपर्ने पर्छ त्यो, एकदमै मलाई हेर्नु
त्यो लेभल अफ मेहनत होइन आफूलाई।
प्रदीप खड्का ट्यालेन्टेड पनि हुनुहुन्छ, वेल एडुकेटेड पर्सन पनि हो।
विचारहरू
उहाँको पर्सनालिटी राम्रो छ। मैले पनि एक दुईचोटि भेटेको छु।
He's handsome. मलाई नि मनपर्छ अरे क्या। मलाई नि मनपर्छ, म पनि हग पनि गरेको छु, म हग पनि गरेको छु रे, I love you भने।
पछाडि सुनाउँदै।
He's a nice person.
Yeah, obviously.
एउटा गीत गाइदिनुहोस् न।
अघि भर्खर हामीले के भनेको थियौँ लिमिटेसन्समा?
होइन, म हजुरलाई चाहिँ भन्दिनँ, तपाईँको अलिकति थ्रोटको केही प्रब्लम छ भन्नुभयो।
त्यो 2 महिनै भइसक्यो।
मलाई के हुन्छ थाहा छ, जहिले म रेकर्डिङको लागि जान्छु त्यो दिन मेरो खसखस हुन्छ, घाँटी खसखस हुने।
मेरो खसखस होइन, म चाहिँ अलिकति ठुलो आवाजले बोलेको दुखिरहेछ क्या।
ओके, एउटा सन्ध्याबाट चाहिँ एउटा मिठो गीत।
ओहो।
जब सन्ध्या हुन्छ
म हुन्न साइडमा।
मेरो घबराउँछ, जाओस् न। You can drink water. Let's take a break. Let's take a deep breath.
कुरा सुन्छु नाना थरी, गाँठो पर्छ छातीभरि, बह पोख्ने ठाउँ छैन, बसेकी छु बाटो हेरी, लैजा चरी मेरो खबर, जहाँ होला उसको सहर, लैजा चरी मेरो खबर, जहाँ होला उसको सहर।
Very nice.
रम्ला।
Oh my God.
मैले
यस्तो ट्यालेन्ट।
मैले
बुढी छ।
बुढी बुढी छ।
होइन, भयो नि त्यो कुरामा त I'm really grateful. मान्छे त्यो होइन, मान्छेले भन्छ क्या होइन, उसको कति ऊ के अरे पपुलर रहेछ है भन्छ। अफकोर्स छ त, Talented छ होइन।
course. अफकोर्स भन्नुपर्छ कि।
Of course.
त्यस्तो भन्दाखेरि त अफकोर्स पनि भनिदिनु पर्छ।
होइन।
अफकोर्स is होइन। Look at her. She is so talented. I really like your voice. You got a beautiful voice.
Thank you.
मैले त्यही अघि त्यो extremely talented
You should be working on your voice. You should be recording songs soon.
Oh, I should be भन्ने।
Please.
र हाम्रो सबभन्दा ठुलो कमजोरी नै अघि हामी त्यो कुरा गर्थ्यौँ नि, तपाईँहरू जस्तो तपाईँले अघि हातको कुरा गर्नु नि, हाम्रो कन्टिन्युटी चाहिँ एकदम छैन कि।
Please. छैन, please.
हामी गऱ्यौँ होइन, अनि बिचमा अब like, अँ, खोइ किन छोडिदियो मैले चाहिँ।
छोडिदिनु भयो। अब अस्ट्रेलिया आउनु भयो नि त, त्यो पनि हुनसक्छ। सायद हामी एउटै वर्षमा आएको थियौँ। म चाहिँ 22मा आएको थिएँ, तपाईँ कहिले आउनुभयो?
22मा।
हामी पनि 22मा जुनमा आएको।
ए, 22 जुनमा आउनुभयो। हामी चाहिँ अप्रिलमा आएको थियौँ यहाँ।
ए, हामीभन्दा 2 महिना अगाडि त आउनुभएको रहेछ।
ओ, ओके।
Nice.
किन आउनुभएको तपाईँ अस्ट्रेलिया खास? पैसा कमाउन, स्टडीको लागि?
तर हामी चाहिँ सिधै नेपालबाट तपाईँहरू जस्तै हामी पनि नेपालबाट सिधै
स्टुडेन्ट भिजामा आएको है।
स्टुडेन्ट भिजामै आएको।
हामी कुनै पनि ह्युमन ट्राफिकिङको उसमा छैन होइन। अहिले युजली के कस्तो छ भने अब इभेन्टमा बोलाउने अनि आर्टिस्टहरू यहीँ बसिरहनु भएको छ नि त धेरै जस्तो।
धेरै, एकदमै धेरै केसेस छ।
अनि त्यही भएर चाहिँ मान्छेहरूले सोच्नु भएको छ यिनीहरू पनि इभेन्टमा आएको होला अनि यहीँ बसेको होला जस्तो टाइपको हुन्छ नि त।
तपाईँ के पढ्दै हुनुहुन्छ सन्ध्या?
म मास्टर अफ सोसियल वर्क गर्दैछु।
Wow, awesome. अब you're going to be a social worker in future, right?
हजुर, होपफुली।
होपफुली होइन, 100% नि।
त्यो चाहिँ मेरो प्यासन पनि हो।
डेस्टिन्ड नै छ नि।
It's not only because APR छ भनेर मात्रै पढेको पनि होइन। It's a passion, so I think, I hope everything is going to be good.
Wow, proud of you. And how about you? What you are doing here?
मेरो त एकदम रोलर कोस्टर नै भइरहेछ लाइफ यहाँनिर होइन। Changes, I think somewhere I feel के I always belong to त्यो एउटा सेल्स इन्डस्ट्री। अनि कताबाट अपर्च्युनिटीहरू जस मैले सुरुमा बुपामा पनि पाएँ।
Oh, wow.
बुपामा अपर्च्युनिटी पाएँ एज अ सेल्स कन्सल्टेन्ट।
अनि त्यसको एक वर्षमै अब कतै मेहनत गरियो होला, अनि एक वर्षमै लाइक हुन्छ नि, ट्रान्सफर्म राम्रो भएको छ। अहिले I'm working as a sales consultant in, अहिले चाहिँ क्याथोलिक केयरको हेड अफिसमै काम गर्छु म।
Okay. Oh wow.
अब त्यहाँ अब प्रेसर त त्यस्तै खालको छ, तर अस्ट्रेलिया फापिरहेछ भनौँ न।
अस्ट्रेलिया फापिरहेछ।
एज अ करियरको ग्रोथको हिसाबले हेर्ने भने चाहिँ अस्ट्रेलिया।
That's nice, that's nice. फेरि यस्तो पनि हो नि त, तपाईँहरू दुईजना पनि हुनुहुन्छ होइन? अनि अर्को कुरा, when you have a हुन्छ नि भेरी अलिक खतरै केटी होइन, एज अ हुन्छ नि तपाईँको पार्टनर।
लाइफमा, मेरो लाइफमा उसको धेरै इम्प्याक्ट छ यो कुरामा चाहिँ, किनभने I was like हुन्छ नि, म ट्यालेन्टेड हो, म मान्छु, लाइक मल्टी नै हो होइन, तर हामी केयोस हुन्छ है केटाहरू, धेरै केयोस हुन्छ लाइफमा, धेरै म्यानेज गर्न सकेको हुँदैन।
ओके। ओहो हो, सक्दैन हो एकदमै।
अनि डिसिप्लिन अब हुन्छ नि, कति कुनै कुरालाई प्रायोरिटाइज गर्नुपर्ने, कसरी फोकस गर्नुपर्ने होइन, अनि कति कुराहरूलाई
केटी मान्छे भयो भने चाहिँ मोल्ड गरिदिन्छ क्या केटालाई।
होला सायद होइन, कति जग्गा हुन्छ, तर उसबाट चाहिँ मैले त्यो कुरा आफूमा धेरै पाएको छु चेन्जेस, अनि that has actually help me a lot अस्ट्रेलियामा चाहिँ होइन, किनभने यहाँ हरेक कुरा प्रेसर सिचुएसन हुन्छ, अनि डिसिजन्स, हाम्रो डिसिजनले it makes matter क्या कति कुराहरू, अनि it's going well भनौँ न।
ओके। हो हो हो, एक्ज्याक्टली।
I think अनि where I'm right now is she is proud,
एकदम compatible देख्नुहुन्छ तपाईँ दुईजना चाहिँ,
Thank you.
comfortable.
Compatible देखिनुहुन्छ।
A sorry,
Comfortable पनि छौँ, कम्प्याटेबल पनि छौँ होइन।
Oh, that's nice.
It's like every behind every man there is a woman भन्छ नि, and it happens both sides के, behind every woman there is a man होइन।
ओ तपाईँहरू कहिले झगडा गरेर हात उठ्ने त्यस्तो भएको छ कि छैन?
मेरो चाहिँ हात उठिरहेको छ यस्तो यस्तो गरेर।
हामी केटीहरू चाहिँ कपाल यस्तो यस्तो गरिदिने होइन, केटीको नेचर होला क्या, प्याट्टा प्याट्टा पार्ने, कपाल यस्तो यस्तो गरिदिने होइन।
अहिले हान्छ नि मलाई कसरी, हान्छ नि मलाई कति
त्यो चाहिँ म चाहिँ गर्छु।
तर त्यही कुरा मैले गरेँ भने फेरि that's abuse.
No, we can't tolerate that.
तिमी मभन्दा डबल साइज छ होइन, मलाई त्यस्तो गऱ्यो भने त अभियसली म त ऊ पर पुग्छु।
यस्तो छ, हामी फेरि इन्टेन्सनली र हर्ट गर्ने तरिकाले हुन्छ नि, त्यो तपाईँलाई गाह्रै पर्ने गरेर होइन, यो केटीको बानी भनौँ, माया भनौँ होइन, हामी अरू अरू मान्छेलाई छुन सक्दैनौँ नि त फेरि, त्यस्तो हो नि त। अरूसँग त हामी बोल्न पनि बोल्दैनौँ, मन पनि पराउँदैनौँ, कोही बोल्न आए पनि रिस उठ्छ नि त फेरि हामीलाई त।
अरे बाफ,
अँ, अनि मलाई कसैले भनिदियो नि उल्सन त पुरा जङ्गेर जान्छ फेरि, कुट्न भन्दा पनि गाली गर्नलाई।
हो, That's nice. त्यसो भए पछाडि तपाईँले कहिले पनि हात हाल्नु भएको छैन एकअर्कालाई?
I don't think so. Not seriously.
छैन बिचरा, होइन छैन अहिलेसम्म कसैले हात हाल्ने त कुरै आउँदैन अस्ट्रेलियामा, नेपालमा
Not seriously. त्यही पनि अस्ट्रेलियामा, बापरे।
अस्ट्रेलिया भनेर होइन,
त्यो आफूले आउँदै आउँदैन क्या, लाइक त्यो चाहिँ कहिले जिन्दगीमा अब हात हाल्ने, बरु केटैलाई त हात हाल्ने, केटीलाई कसरी हात हाल्ने।
आउँदै आउँदैन।
हो नि। के चाहिँ भन्नुहुन्छ तपाईँले यो पोडकास्ट सुनेर बस्नुभएका मेरा अडियन्स होइन, तपाईँहरूलाई चिन्नुहुने मान्छेले पनि अफकोर्स हेर्नुहुन्छ होइन, एउटा जोडी छ भने होइन, यो जोडीलाई चाहिँ खुसी होइन, समृद्धि होइन, सक्सेसफुल बनाउनको लागि होइन, केटाबाट के के रेस्पोन्सिबिलिटिज हुन्छ एउटा कपालको हुन्छ नि रिलेसन, म्यारिज लाइफको रिलेसन,
हजुर।
ए मलाई पो प्रश्न आएको त
हजुर के चाहिँ केटाबाट चाहिँ के हुन्छ, रेस्पोन्सिबिलिटिज के हुन्छ, अकाउन्टेबिलिटिज के हुनसक्छ?
गाइस, अब के भन्ने, तर होइन, अब have to be honest, केही कुरा लुकाउने होइन, अनेस्ट भयो भने it helps a lot. 99% त त्यही कुराले नै हेल्प्स गर्छ, हेल्प गर्छ। अनि त्यसपछि के आयो, त्यसपछि सायद if she is fire you have to be water. अनि आफ्नो इगोलाई साइडमा राखेर धेरै कुराहरू रिलेसनसिपमा चाहिँ थर्ड मान्छेको सजेसनहरू सुझेर बिग्रिने होइन, अनि प्लस आफूले आफूलाई रियलाइज गर्नुपर्छ के गल्ती छ भनेर होइन।
ओके.
अनि नेभर अफ्रेड अफ सेइङ होइन, never be afraid of be saying sorry जस्तो लाग्छ मलाई होइन, एप्लाई त्यो पनि होइन।
Okay, exactly.
अनि त्यही हो, अब फायर भएको होला, बेसिकली वाटर हुनु पऱ्यो, त्यही हो, काम हुनु पऱ्यो, रियाक्ट हरेक कुरामा रियाक्ट गर्नु जरुरी छ जस्तो लाग्दैन मलाई।
जरुरी छैन।
रियाक्सन आउने बित्तिकै चाहिँ अनि त्यो कुरा एक्सनमा जान्छ कि धेरै कुराहरू, एउटाबाट रियाक्सन भएको छ भने त्यहाँ रियाक्सन भएन भने त्यहीबाट सकियो क्या त्यो कुरा। अनि त्यही भएर पनि लङसम्म जान्छ धेरै कुराहरू मेरो विचारमा चाहिँ।
हो, तपाईँलाई चाहिँ के लाग्छ, तपाईँले भने जस्तो होइन, केटालाई चाहिँ अलिकति म्यानेजमेन्ट होइन, गाइडेन्स पनि चाहिन्छ, बच्चा हुर्काए जस्तो हो क्या बुढासँग बस्नु पनि है, कति कुराहरू सिकाउनु पर्ने,
गुड। हो हो हो,
कति कुरा
म त्यही भएर बच्चै हो तिमी भन्छु कि मेरो बच्चा हो।
सानो सानो कुराहरू के है, सानो सानो कुराहरू सिकाउनु पर्ने। अनि यो रेस्पेक्टले चाहिँ कस्तो रोल प्ले गरेर हुन्छ? प्रायः जस्तो विवाहित केटाहरूलाई चाहिँ होइन, धेरै हुन्छ नि अरू अरू कुराले भन्दा पनि रेस्पेक्ट चाहिँ एकदम खोजिरहेको हुन्छ अरे क्या होइन, रिसर्च अनुसार चाहिँ।
राइट।
तपाईँले कतिको रेस्पेक्ट गर्नुहुन्छ?
अभियसली अब म त एकदमै धेरै रेस्पेक्ट गर्छु होइन उसलाई, तर it's not like कि म गएर उसलाई अब म तिमी भनेर बोल्छु होइन, हजुर भन्दिनँ, किनकि हामी एज अ फ्रेन्ड सुरु भएको, तिमीबाटै सुरु भएको, तिमी नै छ। तर रेस्पेक्ट डजन्ट मिन कि म उसलाई हजुर भनेर बोलौँ, खुट्टा ढोगौँ गरौँ भन्ने रेस्पेक्ट होइन नि त। Respect happens in several ways. उसको डिसिजनलाई मैले रेस्पेक्ट गर्नु, उसको टाइम, उसको के भन्छ वे अफ लिभिङलाई पनि रेस्पेक्ट गर्नु वाइल अल्सो गाइडिङ हिम होइन। अनि सो डिफ्रेन्ट पार्ट्समा चाहिँ रेस्पेक्ट एकदमै इम्पोर्टेन्ट छ रिलेसनसिपको लागि दुइटै तर्फबाट। I think that's the most important part भन्छु म चाहिँ।
वाउ।
अनेस्टी र respect is the most important part in relationship.
रिलेसनसिपमा अलिकति केही भइहाल्यो भने यसले सबै जताततै झाँगिन्छ, बर्बाद पार्छ क्या।
बताउनु
त्यही भएर पनि होइन मैले रिलेसनसिपका राम्रा कुराहरू नराम्रा कुराहरू सोधिरहेको। तपाईँ दुईजनामा रोमान्टिक को हुनुहुन्छ?
सिधै म त के अरूतिर जाँदैछौँ जस्तो भइरहेको थियो एक्कासी भन्नुभयो।
कम्फर्टेबल हुनुहुन्छ होइन? I think romance चाहिँ हुनुपर्छ दुईजनामा, किन Love marriage अनि त्यसमा पनि हुन्छ नि होइन, यति धेरै ह्याप्पी देखिनुहुन्छ दुईजना होइन, पक्कै पनि तपाईँ दुईजना नै रोमान्टिक होला।
अँ, obvious.
अब ऐन मैले सोधिरहेको थिएँ।
अझ म बढी छु।
I don't think so.
Oh please.
Oh, so sad रे क्या। किन किन
हजुर, किन?
ए तिमी छौ जस्तो लाग्छ।
I don't know, तिमी भन नि त, what's the reason?
ए होइन,
तिमी
लाइक ठिक छ।
म अब रोमान्टिक, म रोमान्टिक छु जस्तो लाग्छ होइन।
छौ भनेर किन छौ?
I initiate for everything होइन।
Okay, oh okay
तर अब रोमान्सको अर्थ अब अरू पनि होला नि त होइन। अब फुलहरू ल्याइदिने यताउतामा चाहिँ I am not very good on that है।
okay.
बेला बेलामा कहिले एकचोटि दुईचोटि ल्यायो होला मैले।
रोमान्टिक र रोमान्समा चाहिँ कस्तो हुन्छ भने जस्तै तपाईँले डेट एरेन्ज गर्ने होइन, बाहिर लैजाने होइन, कति कुराहरू हुन्छ नि एउटा विवाहित कपालले बेडरुममा मात्रै होइन क्या, हरेक कुराहरूमा हुन्छ नि तपाईँले बोलेर एक्सनमा लिएर आएर होइन, कति कुराहरू केटीलाई टर्न अन गर्ने होइन, केटीले केटालाई टर्न अन गर्ने, त्यो सेक्सुअल कुराहरू मात्रै होइन कि यो सबै कुराहरू यो चाहिँ एउटा प्याकेज हो क्या होइन।
ए एक्ज्याक्ट,
मैले त्यो रोमान्टिक
रोमान्सको डेफिनेसन बल्ल थाहा हो सिरियसली।
त्यो भनेको त फाइनल भयो नि त, त्योभन्दा फाइनल भयो नि त होइन। Before reaching to that point होइन, अब फरेनरहरूले यिनीहरूको अनुसार होइन, यिनीहरूले चाहिँ हरेक चिजहरू अर्कै छ क्या यिनीहरूको कल्चर। लाइक भने नि मैले डेट नाइटमा लाने, Nepali कपाल फेरि बिहा गरेपछि चल भाइ सक्यो, त मेरो त होस् उसले नि त नि मेरै होस् होइन, अनि आफू पनि त्यस्तै गरेर बस्ने, मतलब नगर्ने गरिरह हुन्छन् के।
Right. Oh, right. त्यही त।
तर तपाईँको डेटिङ बल्ल स्टार्ट भयो अरे के विवाहित कपालको चाहिँ, तपाईँले एभ्री नाइट तपाईँ डेट गरिराख्नुहुन्छ, एभ्री टाइम उहीसँग डेट गरिराख्नुहुन्छ नि, तर स्पेसल मोमेन्टहरू पनि तपाईँले दिनुपर्ने हुन्छ क्या। तपाईँले तपाईँको साइडबाट यो कुरामा चाहिँ को चाहिँ एकदम एकदम अगाडि?
हामी सधैँ भेट्नुपर्छ अबदेखि, यस्तो यस्तो ज्ञान गुणका कुराहरू यता दिउँ न अलिकति।
त्यो मबाट इनिसिएट हुनुपर्छ भन्ने छैन होइन।
होइन, म युजली त मै इनिसिएट गरेर हुन्छु टु बी अनेस्ट होइन। अनि I don't think उसले इनिसिएट गर्नुपर्छ पनि, I can initiate as well. यसमा चाहिँ हाम्रो एक्चुली जेन्डर रोल चाहिँ मेरो तर्फबाट चाहिँ यस्तो जेन्डर रोलहरू छैन, उसको चाहिँ अब घरको कुरामा चाहिँ छ जेन्डर रोलहरू होइन। अनि त्यसमा चाहिँ मैले युजली हाम्रो बर्थडेको लागि केही छ या केही एनिभर्सरी आइरहेछ, भ्यालेन्टाइन्स आइरहेछ भनेपछि चाहिँ मै गएर बुकिङ गर्ने, आफ्नो बर्थडेलाई पनि मै गएर बुकिङ गर्ने।
उसलाई खतरा चाहिन्छ क्या Arrange, उसलाई खतरा चाहिन्छ क्या एरेन्ज।
That's very bad. That's very bad.
अनि अब
It really hurts है सन्जिता है।
मैले एक महिना तिमीलाई टाइम दिन्छु होइन, अनि तिमीले गर्न सकेनौ भने अनि बल्ल म जम्प गर्ने हो क्या त्यहाँ खास भन्नुपर्दा होइन। अनि तर उसलाई चाहिँ त्यो यादै हुँदैन।
What I did was होइन, मैले उसलाई चिनेको चाहिँ कस्तो हुन्छ नि, मैले गरेको कुराहरू मनै पराउँदैन क्या होइन। म यहाँको जम्मै नजमै सिरियसली म यहाँ जम्मै उसको कस्तो छ भने, अब म एउटा कुरा चाहिँ भनिदिन्छु होइन, कस्तो छ भने खाना खान जाउँ भने अब त्यहाँ मलाई मिठो बनाउने भन्दा पनि होइन, जान्छु जान्छु म खाना खान, तर त्यहाँ भेज भएको ठाउँ छ, यहाँ चाहिँ जाने भए चाहिँ म जान्छु होला हो क्या भनेपछि होइन, हुन्छ नि भनेपछि अब त्यो डेटमा पनि होइन।
नो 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 नो, यस्तो त हुन नसक्ला। यस्तो पनि हो नि त, फेरि तपाईँ ननभेज पर्नुभयो उहाँ, अनि सन्ध्या फेरि भेज।
एक्ज्याक्टली, म त जहाँ पनि कम्प्याटेबल छु होइन।
यो गोल्डीको र मेरो केस पनि त्यही हो क्या, म पनि जहाँ पनि जाँदैन, किनभने पछि गोल्डीलाई पनि सुइटेबल हुनु पर्यो। म मात्रै खाएर हुन्छ त होइन,
I can feel
त्यही त।
म मात्रै खाएर भएन नि त। म त अझ यस्तो पनि गरिदिन्छु क्या, गोल्डीसँग हिँड्दा प्रायः म गोल्डीकैसँग होइन म भेजै खाइदिन्छु क्या, किनभने हामी प्रायः चाहिँ एउटै प्लेटमा खान्छौँ दुईजना घरमा पनि खाना, अनि जस एउटै प्लेटमा भएपछि माया पनि बढ्छ होइन।
ए
ए, एउटै प्लेटमा खानुहुन्छ हजुर?
अरे
हामी त एउटै प्लेटमा
ओहो, म त खाँदैन, उसले धेरै म मन पर्दैन उसले खाएको।
उसले त्यो कहाँ टाढैबाट
मैले हातले खान सक्दिनँ कि, अनि ऊ चाहिँ फेरि चम्चाले खान सक्दैन।
सक्छु म दुइटैले।
I don't think so. त्यही भएर अलिकति मिल्दैन।
त्यस्तो भयो भने के गर्ने भने पछाडि हातले खुवाइदिने नि त, के छ त, तपाईँले हातले खुवाइदिने एउटै प्लेटमा भइदियो भने ए तपाईँ फेरि यस्तो
नाइ नाइ,
तिमीले चम्चीले खुवाइदिने।
मलाई हल्का त्यो छनु चाहिँ छैन होइन, ओसिडीवाला सिम्टम्स चाहिँ आउँछ होइन, छैन तर छैन,
त्यो फ्रेन्च हेर्नु भएको छ नि, फ्रेन्चमा त्यो मोनिका छ नि, मोनिकाको डिटो हो क्या ऊ चाहिँ टाइप।
सबैले फ्रेन्च हेरेको हुँदैन। एनिवेज मलाई चाहिँ फोर उसले अब उसले मलाई खुवाउनु थाल्यो
ए जम्सदेखि डर लाग्छ?
डट फ्रिक
भने तिमीले हात धोछौ कि छैनौ, कतिखेर धोयो, ह्यान्ड वासले धोएको छ कि छैनौ, सबै कुरा याद गरेर मात्रै मलाई खानुपर्छ, नत्र म सक्दैन खान। त्यही भएर अलिक त्यो कुरामा चाहिँ मिल्दैन फेरि। अनि त्यो कुरा पनि ठिक हो, मैले आफूले भने
त्यो त हाइजिन मेन्टेन गर्ने नि त, हाइजिन मेन्टेन गर्ने होइन। अब
लास्टमा मै क्या, लास्टमा मै।
हो हजुर हो, होइन, हो हजुर हो,
मिलेर पेलेको।
त्यस्तो गर्दा नि हुन्छ होइन। कहिले कहिले तपाईँ सन्ध्यासँग बाहिर जाँदा कहिले कहिले भेजै भइदियो पनि हुन्छ।
म प्रायः भेजै हुन्छु नि, म अघोषित भेजै हो
ओके,
कहिले?
क्या वास्तवमा। म अघोषित त हुन्छ नि, घोषणा नगरेको भेज हुँदैन,
ओ my God. होइन, म उल्सनको डायलग भनौँ, बाहिर होइन,
घोषणा नगरेको के अरे?
घोषणा नगरेको अघोषित भेज हुन्छ।
उसले म बोल्दैछु एकछिन। उसले के भन्छ, बाहिर गयो भने भेज खायो भने के अरे म पैसा तिरेर भेज खान्छु, उसको डायलगै त्यही हो कि पैसा तिरेर भेज खान्छु। अनि त्यही भएर मिल्दैन, यत्तिकै भन्दैछ भेज कहिले खाँदैन।
होइन होइन, म प्रायः भेज खान्छु नि म।
अबै don't lie. Okay.
So तपाईँलाई चाहिँ म्यारिज लाइफमा चाहिँ होइन सेक्सको कति इम्पोर्टेन्ट हुन्छ तपाईँ दुईजनाले एकदम ओपनली, किनभने you both are well educated होइन, I think you should be हुन्छ नि भेरी ओपन अबाउट it होइन।
Yeah.
भन्नाले फेरि त्यस्तो पनि चाहिएन होइन, बट रिलेटेबल हुनु पऱ्यो होइन, कतिको इम्पोर्टेन्ट रोल प्ले गर्छ, किनभने पछाडि झगडा भएपछि छुट्टा छुट्टै सुतिहाल्ने हुन्छ हो किनभने त्यही भएर।
हो, म्याटर्स अ लट होइन, त्यो हुनुपर्छ नि, किन इन्टिमेसीले झगडा भइरहेको मान्छेमा नि त्यो इन्टिमेसी भएपछि त्यो त्यो त्यत्तिकै जान्छ क्या त्यो कपालको। I think one of the important thing हो त्यो, त्यो चाहिँ बुझ्नै पर्छ सबैले होइन। त्यो हुन्छ पनि, त्यो त अभियसली युनिभर्सल कुरा हो, कसैले छुपाएर छुपिने कुरा नि होइन।
हो नि, we born by sex होइन,
तर
त्यही त, obviously.
we are sexual being हो नि।
Exactly.
धेरै इम्पोर्टेन्ट कुरा हो।
हजुरले चाहिँ कसरी डिफाइन गर्नुहुन्छ?
I think very important होइन, तर अभियसली सेक्सुअल ड्राइभ सबैको एउटै हुँदैन, स्पेसली केटीहरूको अलिकति कम हुन्छ केटाहरूभन्दा sexual drive.
No, I don't think so that.
In a like commonly
No, I don't think so that because the research doesn't say like that.
research says that.
Who says that? यो होइन, यस्तो छ, यो कुरामा चाहिँ मैले के भन्न चाहन्छु भने चाहिँ त्यो केटीलाई चाहिँ होइन इनिसिएटै गराउँदैन अरे क्या, किनभने केटीहरू चाहिँ ल आयो अब चाहिँ मिटिङ टाइम भयो, मिटिङ टाइम भयो हुँदैन नि त।
एकचोटि हेर्नु होला।
केटीलाई चाहिँ भने नि एक्टिभिटिज, एक्सन, बोली, हरेक कुरामा, जस्तै मैले भने होइन रोमान्टिक कुराहरू होइन, टर्न अन गर्ने कुराहरू भयो।
रोमान्टिक टर्न आउट।
अनि अब दिनभरि उसलाई प्रेसर परिरहेछ, गर्ललाई प्रेसर परिरहेछ, उसलाई घरको पनि प्रेसर छ, बच्चाहरूको प्रेसर छ होइन, फ्यामिलीको प्रेसर छ, समाजको प्रेसर छ होइन, उसलाई एकैचोटि उसलाई चाहिँ अप्रोच गर्नु मिलेन नि त होइन, त्यो वातावरण त मिलाइदिनु पऱ्यो नि त होइन, त्यो भन्न खोजेको क्या मैले चाहिँ। I think त्यहाँबाट भयो भने चाहिँ त्यस्तो टाइपको भयो भने चाहिँ अब गर्लमा त्यो हुँदैन भन्ने चाहिँ।
मैले चाहिँ भन्न खोजेको अब कमनली है, यो चाहिँ सबैमा हुँदैन लागु, तर कमनली चाहिँ केटीहरूमा चाहिँ सेक्सुअल ड्राइभ अलिकति कमै हुन्छ केटाहरूभन्दा, specially when you're in a relationship for several years होइन। अभियसली त्यो पहिला जुन फर्स्ट चोटिको टाइपको त्यो ड्राइभ चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
किनभने यो केटाहरू चाहिँ फेरि सरी ल, केटी केटी भएपछि त होइन, केटाहरू चाहिँ कस्तो हुँदो रहेछ भने हामी जुन डेटिङ फेजमा हुन्छौँ नि पहिला विवाहभन्दा अगाडि होइन, हामी त्यही खोज्छौँ क्या केटाबाट, बुझेको बुझेन, त्यस्तै ट्रिटमेन्ट खोजिरहेको हुन्छ होइन, त्यसरी नै आफूले स्पेसल बनाइराखोस् होइन, त्यो खोजिरहेको हुन्छ क्या। जब चाहिँ केटाले आफ्नो बनाइसकेपछि, गोल्डी तिमीलाई चाहिँ होइन ल प्लिज, तिमी एकदमै रोमान्टिक छौ, एकदमै सेक्सी छौ, जब आफ्नो बनाइसके पछाडि होइन लाइक हुन्छ नि ल भयो भन्ने टाइपको हुन्छ नि, त्यस पछाडि चाहिँ I think केटी चाहिँ they seek for that attention होइन, मलाई चाहिँ त्यस्तो फिल हुन्छ।
ए ओके, होइन तर लाइक हाम्रो उसमा चाहिँ I think बिहे गरिसकेपछि we were more romantic भनौँ न, के अरे we were more के भन्छ इन्टु इच अदर, अझै धेरै पहिलाभन्दा अझै धेरै माया भयो जस्तो फिल भयो कि मलाई बिहे गरिसकेपछि।
Matured, okay okay okay, पहिलाभन्दा
I think हामी ओपन पनि भयो।
अझ ओपन अप भयो, लाज पनि जान्छ नि त फेरि बिहा गरेपछि सँगै खाइन्छ, सँगै उठिन्छ, हिँडिन्छ, गइन्छ होइन।
अनि यसपछि हामी दुईजना मात्रै बसिरहेछौँ नि त। अनि त्यो खालको त्यो इन्भाइरोमेन्टले गर्दा पनि होला, अलिकति धेरै के भन्छ त्यसलाई, नजिक भएको भनौँ न, नजिक पनि त होइन, माया अलिक बढेको।
It's a family. अब चाहिँ रेस्पोन्सिबल भयो एक आपसको लागि, होइन? अनि
You both are so sweet. खास भन्यो भने एकदमै स्विट कपल हुनुहुन्छ तपाईँहरू।
Oh my God, अलि धेरै नै।
बच्चा कहिले पाउने, पाउने कि नपाउने, के छ तपाईँको?
ए,
यहाँ त फेरि हुन्छ नि बच्चा नपाउने टाइपको कल्चर छ नि त, तपाईँहरू के छ, कस्तो छ?
कति of course we will need that, तर अब अहिले चाहिँ तत्काल हाम्रो Plan त छैन।
we will need that. होइन, त्यस्तो अहिले त प्लान छैन अभियसली, किनकि हामी पनि स्टुडेन्ट भिसामै छौँ। फर्स्ट अफ अल हामी सेटल भइसकेका छैनौँ।
त्यही त, गाह्रो हुन्छ।
हामी आफ्नै केयर कसले गर्ने, हामी एउटा बच्चालाई कसरी केयर गर्ने, होइन?
कहाँ बच्चाको, it's very tough job.
छैन, तर in future obviously we need
coming soon भनिराख्नु पऱ्यो।
a baby.
पछि यो
We need a baby other than this baby.
but first this baby has to be matured हो।
अब त हुनुपर्छ। अनि म त्यही भन्छु कि उसलाई, तिमी जबसम्म मेच्योर हुँदैन, we're not having a baby भन्छु कि।
भने पछाडि तपाईँहरू छिटै केही होला जस्तो छैन, हामी यताउति नरान शरणमा आउने होइन, यताउति आएर त्यस छैन।
ए नाइ, हामी हजुरलाई इन्भाइट गरिहाल्छौँ, don't worry.
डेफिनेटली will reach out, होइन? तर अहिले चाहिँ तत्काल हाम्रो त्यस्तो प्लान छैन,
अहिले छैन।
फ्यामिलीबाट प्रेसर छ कि छैन?
छैन, अह, अहिलेसम्म कसैको फ्यामिलीबाट छैन, किनकि they know नि त we're struggling as well, होइन?
त्यो चाहिँ छैन जिरो।
हो नि, that's nice, please remember us है, हाम्रो हुँदा पनि।
त्यही भएर we'll remember you, don't worry.
या
ठिक छ।
यदि तपाईँ दुईजना, ल म तपाईँलाई क्वेसन सोध्छु होइन, यदि तपाईँ मेरो ठाउँमा हुनुहुन्थ्यो अहिले, यसरी नै क्वेसन गरिरहेको हुनुहुन्थ्यो आफूलाई भने कुन चाहिँ क्वेसन सोध्नुहुन्थ्यो र सिलुले सायद मलाई यो भनिदियो भने म यस्तो भन्न चाहन्थेँ भन्ने टाइपको एउटा हुन्छ नि फिलिङ, तपाईँले केही छ त्यस्तो मनमा जुन तपाईँ सेयर गर्न चाहनुहुन्छ र पब्लिकलाई थाहा छैन है, पब्लिकलाई थाहा छैन, तपाईँ भन्न चाहनुहुन्छ, के छ त्यस्तो तपाईँसँग छ भने प्लिज टेक it out होइन, भन्दा हुन्छ।
हजुर। होइन, I think अघि तपाईँले बिचमा एउटा क्वेसन सोध्नु भएको थियो अबाउट, होइन, आइडल पछिको कतिवटा लाइक प्रोग्रामहरू गऱ्यो अनि के के भयो भने, मैले चाहिँ त्यो फेज चाहिँ मेरो लागि सबभन्दा स्ट्रगलिङ फेज थियो क्या।
प्रोग्रामको कुरा।
आइडलमा भयो भन्दा पनि आइडलबाट निस्केको जुन एक वर्ष थियो, that was so like एकदम नयाँ इन्डस्ट्रीमा थिएँ म, होइन? फर्स्ट त I didn't knew about anything, होइन? अनि म चाहिँ पर्सनली एकदमै स्ट्रगल गरेको थिएँ, किन म कोही प्रोग्राम गर्ने मान्छे पनि चिन्दिनँ थिएँ। अनि समय I feel I was biased पनि, किनभने मेरो टप 18मा पुगेको साथीहरूले नि टुरहरू पाइरहेको थियो, होइन, बाहिर।
ओके, प्रोग्रामहरू पाइरहेको थिएँ। ओके,
अनि मलाई याद छ, there was one incident कि म यस्तो फ्रस्ट्रेट भयो कि, होइन, म एक वर्षसम्म त म I was अब भनौँ न, त्यो कस्तो खालको सिचुएसन हुन्छ नि, you're getting so much hype कि तिम्रो कतिवटा के के होला, फलोवर्स कस्तो आइरहेछ, मान्छेले कुरा गर्ने गरिरहेको छैन र त।
थाहा छ मलाई, हामी पनि एकदमै धेरै हाइपमा थियौँ होइन, तर जो त्यो पपुलर छैन होइन, उसले चाहिँ धेरै अपर्च्युनिटिज पाइरहेछ होइन, अनि जसले चाहिँ टप 10 हुन्छ नि बनाइरहेछ होइन, अब उसमा एक्सपेक्टेसन पनि धेरै हुन्छ, किनभने टप 10मा जानु किन हो र होइन।
र त मलाई पर्सनल रेज त केही पनि थिएन, होइन? तर मलाई चाहिँ कस्तो भइरहेको थियो भने लाइक अप्रोचहरू आयो अरे, आएको थियो अरे भन्छ, होइन?
Okay
अनि कसैले अब एकजनाले उसलाई त्यसलाई मन पराउँदैन थियो, तँलाई मन पराउँदैन थियो अरे, त्यो त जान्छु भने त्यो जान्न भन्यो अरे, अनि त्यही भएर त्यो क्यान्सल भयो अरे त्यो ठाउँमा भनिदिने, होइन?
okay,
अनि everybody was going everywhere क्या, लाइक हुन्छ नि, कसैको Hong Kong tour भन्छ, US tour भन्छ, होइन?
but you were the one जसले चाहिँ केही पनि पाएको थिएन।
मेरो एक वर्षमा लाइक त्यो 6 मन्थमा मेरो एउटा पनि प्रोग्राम थिएन क्या, हुन्छ नि।
So sad.
अनि म चाहिँ एकदम फ्रस्ट्रेटेड भएको थिएँ, होइन? अब न अब कतैबाट फाइनेन्सियली सपोर्ट पनि छैन त्यो कुरामा है, अब प्रोग्रामै नभएपछि त।
छैन, हो हो हो।
अनि मैले एकचोटि हाम्रो सुशील दाईहरू याद छ क्या मलाई, एकचोटि दुबई टुर भएको थियो, अनि वान अफ my friend, म त उसको जहिले पनि भोलिसहरू उसलाई राख्नु नराख्नु मलाई थिएन, तर लाइक they never knew कि म चाहिँ कतिको स्ट्रगल गरिरहेको थिएँ, होइन? मैले एउटा पनि प्रोग्राम पाएको थिइनँ, तर मलाई काहीँ पनि इन्क्लुड गरेको थिएन क्या। मैले फोन गरेर म रुन मात्र सकेको थिइनँ क्या त्यतिखेर, दाइ this is so bias दाइ, म 18 टप 18को सबैले प्रोग्राम पाएको छ, तपाईँहरूलाई मनपर्ने होला, को होला के होला, होइन, सबैलाई लानु भएको छ, म यत्रो 6 महिना भइसक्यो, मैले एउटा पनि पाएको छैन दाइ, this is not good भनेर म रोए जस्तो भएको थिएँ क्या।
So sad. I can feel you.
म भनौँ न, I was so depressed क्या, लाइक I was dying नै क्या।
You were dying भित्रभित्रै, किनभने त्यो कुराले खाइरहेको थियो क्या।
अनि तर पछि कतिजनाले रिच आउट चाहिँ गर्नुभयो, I am so grateful कि मलाई मेरो साथीहरूले कति हेल्प गर्यो त्यो बेला, होइन? अनि लेटर अन फेरि टु बी अनेस्ट म त्यसपछि 6-7वटा कन्ट्रिज, I think 14वटा कन्ट्री गएको थिएँ म।
कुन कुन कन्ट्रिज जानुभयो आज?
सेकेन्ड मलाई याद छैन सबै चाहिँ, होइन, तर म अस्ट्रेलिया पनि आएको थिएँ म 2019मा, होइन?
एसियन कन्ट्रिज? ओ वाउ, 2019मा।
म आएँ, त्यसपछि नै मैले फोर्स गरेको उसलाई।
तपाईँ त जेठो हुनुहुने रहेछ हामीभन्दा त रे क्या, पहिला आइसक्नु भएछ।
अनि पहिले थाइल्यान्ड पनि गएको थिएँ म, दुबई पछि गएँ, अनि बहराइन गएँ होइन, कतार पनि गएको थियौँ हामी। त्यो कतार त अब हामी त्यो फाइनलमा सबैजना गएको थियौँ, त्यसरी गएको थियो।
ओके, हजुर हो नि, त्यतिखेर त बबाल थियो।
पछि चाहिँ गएँ क्या म। तर त्यो चाहिँ it's about public relation कस्तो बनाउनुहुन्छ तपाईँले, बिस्तारै हुँदो रहेछ त्यो कुरा होइन। तर त्यो सुरुमा चाहिँ I felt really biased. अनि म सबैलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु, म धेरैजनाले सुरु सुरुमा भन्ने थिएँ कि लाइक आइडलमा जान पाए हुन्थ्यो होइन, तपाईँले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भन्नुहुन्छ नि, तर it doesn't look like how it seems क्या है। एकदमै त्यो लेभलमा हामीलाई चाहिँ एकैचोटि हेलिकप्टरबाट लाइक सगरमाथाको टुप्पोमा लगेर राख्थ्यो जस्तो भएको थियो क्या।
ओके।
We didn't do struggle होइन, कुनै स्ट्रगल थिएन। अनि एकैचोटि त्यो देख्दा अत्तालिन्छ नि त, मलाई चाहिँ केही थिएन नि त ब्याकग्राउन्ड।
अफकोर्स हो नि, अतालिन्छ फेरि।
अनि म चाहिँ डिप्रेस्डै भएको थिएँ लाइक फर वान इयर चाहिँ I was so depressed भनौँ न त, मनमा होइन, रियलमै म डिप्रेस म लाइफमा त्यस्तो थिएन, भएको थिएन म।
हजुर, भएको हुनुहुन्थ्यो। फेरि तपाईँ यस्तो पनि हो नि त, करियर ओरिएन्टेड धेरै हुनुहुन्थ्यो। अनि फर the first time तपाईँले I think खोटाङको तपाईँ पहिलो व्यक्ति पनि होला त्यो ठाउँमा पुग्नुभएको।
एक्ज्याक्टली
तपाईँको परिवारले घर बेच्नको लागि रेडी हुनु भनेको होइन, तपाईँ I think तपाईँलाई अगाडि बढेको, तपाईँले होइन सोच गरेको, सबैको हाई हाई होस् भन्ने पनि सोच्नु भयो होला।
एक्ज्याक्टली। अनि उनीहरू त अब पुरा होइन उमा जाने क्या, अब उनीहरू टुरहरू हुन्थ्यो उनीहरूको होइन, उसको त टुरहरू हुन्थ्यो। अनि I was the only one क्या जो चाहिँ घरमा त्यत्तिकै बसेर होइन, अब होइन गीतहरू पनि छैन, केही पनि छैन होइन, केही थाहा छैन स्टुडियोको बारेमा होइन, गाइडेन्स गर्ने पनि छैन।
छैन। अनि
म त like I was into the depression already क्या, जाला जस्तो भइसकेको थियो क्या।
ओ
अनि तर स्लोली मैले आफैले रियलाइज गरेँ, मैले आफैले गरिनँ भने होइन कसले गर्छ भनेर।
कसले गर्छ त?
अनि मैले गीत निकालेँ, गीत वेन्ट वेल।
गुड।
फेरि त्यो गीत चाहिँ फर्स्ट गीत मैले 10 महिनापछि यो हुरी भन्ने गीत निकालेको थिएँ आफ्नै कम्पोजिसन, अनि त्यो चाहिँ ट्रेन्डिङमा गयो क्या।
ओ वाउ, कुन चाहिँ गुड थियो?
अनि राइट आफ्टर that चाहिँ थिङ्स त्यसपछि त म महोत्सवहरूमा धेरै
You started getting,
And you got nominated for Image Awards त्यहीबाट होइन?
oh wow,
बेस्ट भोकलहरूमा गएको थिएँ त्यो चाहिँ त्यतिखेर। अनि त्यसपछि राम्रो हुन थाल्यो, तर फर्स्ट इयर चाहिँ भनौँ न।
congratulations त्यसको लागि। तपाईँले चाहिँ एउटा भित्रैदेखि तपाईँमा एउटा के जाग्यो पनि होला, एउटा इन्स्टिङ्क्ट, म आफै नगरिकन हुने रहेनछ भन्ने एउटा लेसन पनि लर्न गर्नुभयो। र मैले पनि त्यही भन्छु, जतिले पनि यो पोडकास्ट सुनेर हेरेर बसिराख्नु भएको छ होइन, जिन्दगीमा उसले गर्ला, त्यसले गर्ला, उसले गर्ला होइन भनेर पर्खेर बसेर कहिले हुँदैन।
त्यही त।
मैले युट्युब करियर मैले काइनमास्टरबाट स्टार्ट गरे हो होइन। मैले ऱ्याप निकाल्ने आफैबाट हुन्छ नि, आफैले यति पुस गरेको छु नि, मैले आफूले आफूलाई यति, अझै पनि म आफूले आफूलाई पुस गर्छु होइन। पुस नगरिकन सकिँदैन भने होइन, तपाईँलाई कसैले पनि मोटिभेट गर्दैन, तपाईँलाई कसैले पनि तपाईँलाई प्रोग्राम ला भनेर कसैले पनि दिँदैन होइन, तपाईँलाई कसैले पनि तपाईँलाई फ्रीमा भात खान दिँदैन क्या।
एक्ज्याक्टली, आफैले दिँदै दिँदैन। एक्ज्याक्टली, मुभमेन्टै त्यस्तो थियो क्या होइन। सबैले अब हुन त अब त्यतिखेर कसैले पनि त्यतिखेर गीत त निकालेको थिएन, एभ्री वान is getting होइन। मेरो केसमा चाहिँ त्यस्तो भएन होइन, मैले एक्स्ट्रा मिहिनेत गर्नुपर्ने भयो। अनि there was त्यतिखेर फेरि कस्तो आयो नि, सागरको केस आयो क्या, लाइक अब मेरो त पर्सनल केही पनि छैन उसँग होइन, तर युकेको टुर थियो भाइ, तिमी पनि थियो, तर तिमी आउँछु भनेर ऊ आउँदिनँ, उसले चाहिँ तिमी आउँछौ भने म आउँदिनँ भन्यो, तपाईँलाई हटाउनु पर्यो भन्ने भयो।
ल, अनि तपाईँ चाहिँ सिट, अनि कसैलाई मन परेन भनेर होइन अरू हटाउनु मिल्छ त?
अरूले हटाउनु पनि। अनि मैले उसलाई त पर्सनली भन्ने, किनभने I knew कि उसले नचाहेको भए पनि तपाईँहरूले गर्न सक्नुहुन्थ्यो नि त त्यो कुरा त होइन।
त्यो त मिलिमतोमा भएको।
त्यो मैले मात्रै भयो। त्यहाँदेखि मलाई त्यो कुरा त्यस्तो चित्त पनि दुखेन, तर थिङ्स वाज not happening त्यतिखेर मेरो लागि भनौँ न। अनि त्यो 1 इयर चाहिँ मेरो लागि एकदम डिप्रेसिङ फेज नै थियो। अरू नेपाल आइडल
तर गीत निकालिसके पछाडि चाहिँ जस फेरि पनि हाई हाई होइन, सबैजनाले खोज्दाखेरि चाहिँ खुसी लाग्यो।
एकदमै।
त्यसपछि त लाइक I was महोत्सवहरूले पनि एक दुईचोटि जहाँ गयो त्यहाँबाट रिपिटेड आउनु थाल्यो होइन, एक दुईवटा महोत्सवबाटै।
नाइस।
अनि त्यही भएर राम्रो भएपछि चाहिँ
अब चाहिँ फेरि गीत निकाल्ने सोच्नु भएको छ कि छैन?
छ हामीसँग 3-4वटा जति छ त हाम्रो।
तपाईँहरूले कपाल सङ निकाल्नु न। तपाईँ पनि, सरी ल म इन्टरप्ट गरेँ, तपाईँ कुन कुन कन्ट्रीमा प्रोग्रामको लागि हिँड्नुभयो?
म त्यस्तो खासै त छैन, चार पाँचवटा।
जस्तै कुन कुन कन्ट्रिज?
जस्तै हाम्रो कोरिया, हङकङ, कतार, कहाँ गएँ म अरू? त्यति नै हो।
हङकङ, कोरिया, कतार अनि अरू कहाँ कहाँ?
सरी सरी, यस्तै आउँछ।
तर उसले नेपाल टुरहरू गरेको छ क्या, she was so busy होइन।
होइन, मैले रमाइलो गरेको।
त्यस्तो खासै धेरै त गएको छैन म, त्यति नै हो।
ओके।
हजुर, तर मैले यसमै जोडेको उल्सन, त्यो चाहिँ उसको स्ट्रगल भयो होइन। अनि जस्तो प्रोग्राममा चाहिँ एकजना केटी मान्छे भएपछि अलिकति अपर ह्यान्ड चाहिँ हुँदो रहेछ कि होइन। अनि मान्छेहरूले अलिक धेरै बोलाउन खोज्ने, प्रायोरिटी दिने।
खोज्ने, त्यसमा पनि फेरि केटा ब्याकअपमा भयो भने no, they are not interested फेरि, होइन? तर केटी सिङ्गल छ भने चाहिँ नि, ओ my God.
फ्री हुनु पऱ्यो।
हो, त्यसमा पनि मलाई त्यो पनि म कभर गर्दै थिएँ कि मोस्टली। अनि यो मैले कति धेरैका गाली गरेको छु होइन, म त्यस्तो गाली गर्ने मान्छे होइन, तर गाली खाएको छ मेरोबाट, किनभने मान्छेहरूको इन्टेन्सन नै खराब हुँदो रहेछ कि कतिजनाको। प्रोग्राममा बोलाउने तर it's not for singing के होइन, it's for other things के। अनि
Thank you so much for bringing out है। मलाई चाहिँ सुन्नु मन लाग्थ्यो कुरा चाहिँ।
के होइन, मान्छेहरू के सोचिरहेको हुन्छ, के माइन्डसेट हुन्छ तिनीहरूको, कस्तो खालको मान्छे सोचेको छ मलाई होइन। अब होला कतिजनाले गर्नुहुन्छ होला, जानुहुन्छ होला, तर it doesn't mean everyone is the same होइन। अनि त्यो मान्छेले रेस्पेक्टै छैन कि आर्टिस्टको लागि रेस्पेक्ट छैन मान्छेको।
छैन, छैन, छँदै छैन।
नराम्रो त्यो त एकदम।
अनि प्रोग्रामको लागि बोलाउने, सँगै आफूले नि बसेर खाना खान थाल्ने, अनि त्यस्तै हुँदा
बस्दिनु पर्ने
हजुर,
हुँदै रक्सी खान बस्ने, होइन?
राइट
अनि त्यो तपाईँले गीत गाउनु पर्ने स्टेजमा भन्दा पनि त्यहाँनिर गीत गाउनु पर्ने, होइन?
मान्छेहरूसँग।
राइट, त्यो पनि अर्को कुरा।
अर्गनाइजरसँग सुत्नु पर्ने, अब तपाईँलाई फ्याक्ट कुरा गर्नु पर्दा, होइन? त्यस्तो केसेसहरू धेरै छ नेपालबाट पनि बाहिर
त्यस्तो
I think मैले एउटा कस्तो त्यस्तै खालको इभेन्ट, मलाई ठाउँ त मलाई एक्ज्याक्टली म भन्दिनँ होइन, तर त्यहाँको आयोजकले कस्तो गर्नु भन्दाखेरि मेरो इभेन्ट छ, म यहाँ अस्ट्रेलिया आउनुभन्दा एक वर्ष पनि भएको थिएन, जस्तै 3-4 महिना अगाडि कुरा हो।
आउने।
मलाई एउटा कल आयो, भाइ हामी तिमीलाई उमा बोलाउनु पर्ने, के अरे महोत्सवमा बोलाउने, यो चाहिँ ठुलो हुन चाहिँ हेलिकप्टरले हामी कलाकारहरू झिकाउँदैछौँ होइन, तिमीसँग एकजना केटी ल्याउनु पऱ्यो भन्ने कुरा भयो होइन, लाइक एकजना लेडिज पनि आउनु पऱ्यो।
ए ओके,
अनि म चाहिँ त्यही त As a manager म त्यहाँ एउटा ग्रिजी स्पुन भन्नेमा म चाहिँ काम पनि गर्थेँ क्या।
I remember that.
म चाहिँ मेरो ब्याकग्राउन्ड नै होटल म्यानेजमेन्ट भएर म त काम चाहिँ गरिरहन्थेँ होइन।
हजुर हजुर।
अनि हुन्छ म आउँछु भन्ने कुरा भयो। अनि को ल्याउने भन्दाखेरि मैले अब दुई तिनजना नाम ल्याएको थिएँ होइन, उसको पनि कुरा भएको थियो। अनि म चाहिँ अब सकेसम्म उसँग जानु पाए हुन्थ्यो नि हुन्थ्यो। अनि अरू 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 पनि जाने भन्ने। अनि उनीहरूले चाहिँ कस्तो कुरा गर्यो भने, भाइ हामी हेलिकप्टरबाट तिमीलाई ल्याउँछौँ अनि तिमीलाई चाहिँ त्यही दिन पठाइदिन्छौँ, हामी उसलाई चाहिँ एक रात राख्छौँ है भन्यो क्या। वाट, उसलाई चाहिँ एक रात राख्छौँ भन्ने कुरा भयो क्या।
केटीलाई चाहिँ एक रात राख्छु।
म चाहिँ के भयो यहाँ त, के भयो कुरा एक्कासी भन्ने क्या, लाइक होइन, मैले मेरो रेस्पोन्सिबिलिटी लिएर कुरा गरिरहेको छु होइन आफ्नो कलिगसँग, भनौँ न केटी कलिगसँग, ऊ नहोइन अरू कसैसँग होइन, अब उसलाई चाहिँ हामी यसो गर्छौँ न भनेर। I was like दाइ त्यो त यो त अति कुरा गर्नुभयो दाइ तपाईँले होइन, कहाँ त्यसरी, यो त इन्टेन्सनली देखिरहेको छ तपाईँको कुरा होइन, हेलिकप्टर होस्, प्लेन होस्, रकेटै होस्, this is not good होइन, this is not good भन्ने कुरा भयो।
This is not good.
अनि मैले दाइ यो चाहिँ अब म भ्याउँदा पनि भ्याउँदिनँ तपाईँको, आज गएर म बेलुका आउने हो भने मैले भ्याउने हो, अझ के कोही मेरो रेस्पोन्सिबिलिटी मैले केटीलाई लगिरहेको छु भने त्यसरी तपाईँहरूले एक रात उसलाई राखेर हामीलाई पठाउने भन्ने this is not good भन्ने भएको थियो कन्भर्सेसन। अनि मैले त्यसरी फेस कहिले पनि गरेको थिइनँ होइन, भएको यस्तो कुराहरू अथवा तर त्यो चाहिँ लाइक it was direct क्या, सिधै कुरा क्या, टु डिरेक्ट क्या।
It was too direct. हो।
अनि त्यो लेभल अफ त राम्रो भएन नि त, त्यो कुरा गर्नु त राम्रो भएन नि त, जसलाई ल्याइरहेको छ एक रात छोडिदेऊ है भन्नु होइन।
एकदमै। अनि ओ my God, हो नि, उस्तै पर्ने नि भोलि बिहान केही परिहाल्यो भने तपाईँलाई त होइन, तपाईँलाई पो गाह्रो हुन्छ त।
एक्ज्याक्टली
यो कल्चर पहिला एकदमै थियो, एक रे होइन थियो, रे भन्दा नि म अब के भन्ने,
रे
I think अझै पनि छ, पहिलाको जति छैन।
अझै पनि छ, तर पहिलाको केसमा चाहिँ अलिकति डिमिनिस भएको छ। कति केटीहरू अब्युज भएर त्यो भोइस रेजै गर्न सक्दैन, किनभने अहिलेको जस्तो 21 सेन्चुरीमा त होइन, एउटा कन्सेन्ट भनेको के हो थाहा छैन, हो कि नै भन्नु न।
त्यही त, अभियसली।
अनि भोइस रेज गर्ने भन्ने थाहा छैन। हाम्रो नेपालमा चाहिँ अलिकति जो भिक्टिम हो त्यसैलाई नै टोक्ने कोस्ने चलन छ नि त, त्यही भएर पनि भन्न नसक्ने होइन।
राइट, हो,
गाह्रो छ यो केटी मान्छेलाई चाहिँ, एकदमै गाह्रो छ।
त्यही भनेको। त्यो चाहिँ अहिले पनि गाह्रै छ।
त्यो त
अहिले चाहिँ अलिकति सजिलो भएको छ कि होपफुली जस्तो लाग्छ होइन, तर डजन्ट मिन सबैजना त्यस्तो थियो है।
होइन,
मैले कति राम्रो राम्रो मान्छेहरू भेटेको छु होइन, त्यही प्रोग्राम गर्दाखेरि कस्तो रेस्पेक्टफुल मान्छेहरू पनि भेटेको छु।
राइट राइट, कति राम्रो मान्छेहरू पनि हुन्छ क्या।
अनि तर युजली चाहिँ हाम्रो यो महोत्सववाला सिनमा चाहिँ युजली त्यस्तो खालको मान्छे पर्ने भने त्यहाँतिर हो, तर सबैजना होइन है फेरि।
त्यहाँनिर ओके ओके, सबैजना होइन, ओके।
त्यही छ।
अनि यहाँ बाहिरको केसहरूमा चाहिँ भन्छ, भाइहरूले भन्छन् होइन, अब म त जहाँ जाँदा पनि बुढो लिएर जाने होइन, म त जे गर्दा पनि जहाँ जाँदा पनि म त बुढो लिएरै जान्छु, किनभने मेरो बेस्ट फ्रेन्ड टाइपको साथी पनि भइहाल्यो।
अभियसली,
तपाईँहरू पनि सायद त्यही नै गर्नुहुन्छ होला होइन।
डेफिनेटली।
अनि केटीलाई चाहिँ सिङ्गल भयो भने त नि ओ my God, मैले अहिले कुरा जोडिहालेँ फेरि होइन, यहाँ भन्नाले कोही पनि सिङ्गल भयो भने चाहिँ एकदमै प्रायोरिटिज दिन्छ क्या।
ए यहाँ पनि? ए ओके,
त्यो त हुन्छ नि, अभियसली हुन्छ त्यो त।
त्यो त हो, that's true.
लाइक हुन्छ नै क्या।
भेस्टेड इन्ट्रेस्ट भन्छ नि, त्यही हो कि।
अनि त्यो त्यसको साथमा बोयफ्रेन्ड छ कि त बुढो छ भने त्यसलाई हेल्प गर्दैनन्, त्यसलाई प्रोग्राम मात्रै होइन के पनि सकेसम्म दिँदैनन् क्या, किनभने टच गर्न पाइएन, भन्न पाइएन, डिरेक्टली भन्न पाइएन होइन,
सकेसम्म गर्दैन।
फ्लर्ट गर्न पाएन।
आफ्नो तरिकाले, अनि आफ्नो तरिकाले चल्न पाइएन नि त, त्यस्तो हुन्छ।
हो, राइट, त्यही त।
तपाईँलाई कस्तो लाग्छ, हो कि होइन?
होइन, ठिक हो। त्यही भएर अहिले चाहिँ म जो पनि आर्टिस्टहरू, लेडिज आर्टिस्टहरू हुनुहुन्छ, सबैजना एकजना एकजना चाहिँ लिएर जानु कि आफूसँग एज अ गार्जियन होइन जस्तो लाग्छ मलाई, लानुपर्छ जस्तो लाग्छ। I don't know, मलाई त अब केटाहरूको त्यस्तो टाइपको माइन्डसेट भएको केटाहरूको त भर लाग्दैन, त्यही भएर एटलिस्ट आफूसँग कोही भयो भने you're safe भन्ने जस्तो फिल त हुन्छ नि at least.
हो, that's Nice.
त्यही।
गाह्रो छ यो मिडिया इन्डस्ट्री है, गाह्रो छ।
या, ठिकै छ, अहिले हामी अलिक टाढा छौँ त्यहाँबाट।
तपाईँ अब कहिले निकाल्ने त गीत? तपाईँ दुईजनाले कहिले निकाल्ने?
हामी कहिले अडियो रेडी नै छ,
हाम्रो छ एक दुईवटा गीत चाहिँ आइसकेको छ।
ओहो, आइसकिसकेछ।
हामी दुईजनाको अलरेडी गीत छ दुईवटा। एउटा तरकारी भन्ने गीत थियो, एकदम चलेको थियो एकचोटि एकपाला। हाम्रो कसले हो भिडियो गरेको?
8K motion.
8K motion पिक्चर्सले video गर्नुभएको थियो। त्यतिखेर चाहिँ राम्रै भएको थियो, त्यो पपुलर नै भएको थियो। तर अहिले त्यसपछि अनि हामीले सुस्ता भन्ने गीत निकाल्यौँ।
कति वर्ष अगाडिको कुरा, कहिलेको कुरा यो?
त्यो चाहिँ 4 वर्ष जति, 4-5 वर्षपछि।
नो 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 नो, अब चाहिँ गर्नु पर्यो नि त।
ए रिसेन्टली भन्नुभएको,
ए अब
अनि
अस्ट्रेलिया आएर चाहिँ हामीले केही गरेको छैन।
भन्नुभएको, अहिले त हामीले के गर्छ?
अस्ट्रेलिया पनि भयो त 2 वर्ष कटिसक्यो त, अब त केही गर्नु पर्यो नि त, त्यत्रो पपुलारिटी छ।
2 वर्ष भयो नि हामीले केही गरेको छैन।
तपाईँ जस्तो मान्छेहरू मर्नु हुँदैन क्या, मर्नु भनेर फेरि त्यो तरिकाको मर्नु होइन, तपाईँहरूको कला मर्नु हुँदैन।
बुझ्यो बुझ्यो।
यहाँ आएर आफूले आफूलाई बिर्सिनु पनि हुँदैन, केही गर्नुपर्छ। यो भोइस त दुनियाँले सुन्ने भोइस हो नि त, होइन र?
हामीले पनि रियलाइज गरेका छौँ होइन, तर I don't know, केही न केही आइरहेको हुन्छ कि त्यहाँ बिचमा। अनि हामी त्यस्तो धेरै के भन्छ मिडियामा इन्ट्रेस्ट नभए मान्छे भएर पनि होला।
फेरि यस्तो हो नि त, आफूले कति oh yeah, now I got the point. किनभने अब दुईजना नै त्यति धेरै एक्टिभ नहुनुको कारण त्यो पनि हो। नेपाली कलाकार भनौँ होइन, यस्ता ट्यालेन्टेड आर्टिस्ट होइन, विदेशमा आएर आफ्नै क्रिएसनलाई चाहिँ भातमा हुन्छ नि साटेको त हो नि, बेच्या हो होइन।
जुन जुन वेबाट भए पनि हामी मिडियामा चाहिँ जसरी भने आइराखौँ भन्ने कुराले।
हजुर,
अनि अब जस पोडकास्ट अहिलेको जेनेरेसनमा एकदमै राइज भएको कुरा होइन, अनि त्यही भएर पोडकास्टलाई नै फेरि किन होइन हामी नगर्ने भनेर हामीले फर्स्ट सिजन पनि गऱ्यौँ। तर एगेन त्यो कन्टिन्युटी भन्दा पनि अब यहाँको अस्ट्रेलियाको लाइफस्टाइल नै अलिकति प्रेसर धेरै छ नि त, कामले गर्दाखेरि हामीले 4वटा एपिसोड पछि हामीले गर्नै सकेनौँ।
गाह्रो छ, एकदमै गाह्रो छ।
अनि अहिले रिसेन्टली अब अहिले चाहिँ हाम्रो प्लान के छ भन्दाखेरि अब तपाईँलाई भनिसक्यौँ हामीले अलमोस्ट अराउन्ड 5वटा एपिसोड भएपछि मात्रै हामी अन एयर आउँछौँ होइन, Which make sure कि हाम्रो रेगुलर पोडकास्टहरू आइरहनेछ भनेर।
okay.
त्यही अब नेक्स्ट मन्थसम्म चाहिँ हामीले त्यो पब्लिस गर्ने हाम्रो गोल छ। Let's see how it goes. अनि त्यो बाहेक चाहिँ अब हामीले अहिले टिकटकमा अलिकति हाम्रो गीतहरू एकदम धेरै राखिरहेको छौँ होइन, एकदम मन पराउनु भएको छ मान्छेहरूले।
ओ वाउ, ओके।
टिकटकमा चाहिँ उल्सन र मैले गीत गाइरहेको हुन्छौँ।
त्यो पहिलाको गीत कि अहिलेको गीत?
खास गरी हामी यत्तिकै सँगै बसेर, जस्तो यस्तै काउचमा बसेर दुईजना गीत गाएर यत्तिकै भिडियोहरू हालेर हुन्छौँ कि, अनि मान्छेहरूले चाहिँ एकदमै राम्रो मन
दुईजनाले गर्दाखेरि राम्रो गइरहन्छ फेरि।
यस्तो हो नि त, तपाईँहरू कपाल हुनुहुन्छ।
पराइदिनुहुन्छ।
अब गोल्डीको र मेरो केसमा पनि यदि हामी दुईजना सँगै भएनौँ भने चाहिँ दुईजना नै खोज्नुहुन्छ क्या, होइन?
हजुर, हो, राइट।
कपाल मन पराउनु भयो हो, त्यो कुरा चाहिँ तपाईँले रेकग्नाइज गर्नु पर्यो।
त्यो
तपाईँ दुईजनालाई सँगै देख्न चाहनुहुन्छ भने पछाडि तपाईँले रोमान्टिक गीत निकालिदिनुहोस् न, होइन?
अँ, त्यही त हो, त्यो पनि
रोमान्टिक गीत निकालिदिनुहोस्, यहाँ रोमान्सको कमी छ
हो। That's a good idea फेरि।
होइन? रोमान्टिक गीत निकाल्नुहोस्।
हो नि, पहिला पहिला हामीहरू दुईजना सँगै बसेर कति गीतहरू कम्पोज गर्थ्यौँ, गीत लेख्थ्यौँ होइन। अहिले चाहिँ हामी थुप्रै भयो त्यस्तो नगरेको है।
अहिले त कस्तो क्रिएटिभिटी नै हरायो जस्तो लाग्ने क्या, like there is no creativity होइन। त्यो पनि क्रिएटिभिटी पनि ह्याबिट हुँदो रहेछ क्या।
ठिकै छ, तर अहिले अब हाम्रो पडकास्ट चाहिँ अब आउनुपर्छ, हजुर पनि, हजुर र गोल्डीजी दुवैजना आउनुपर्छ।
डेफिनेटली।
अब नेक्स्ट टाइम हाम्रो पडकास्ट नेपाल बेस क्याम्प छँदैछ and we'll continue that. Music त छँदै नै छ।
एकदम साँच्चैकै तपाईँ एकदम राम्रो जोडी हुनुहुन्छ होइन।
हजुर,
एकचोटि तपाईँले प्रपोज हानिदिनु न, क्विन ट्रिटमेन्ट दिनु पर्यो आफ्नो बुढीलाई होइन, अनि Behave राम्रो गर्नु
Queen treatment, remember.
त्यो त सबै छ।
पर्यो।
मैले मेरो लाइफ प्रपोज भनेको ल baby I love you, what about you?
That was so bad, so bad. No, no.
That was natural.
Baby I love you होइन, what about you? यस्तो कसले प्रपोज गर्छ?
What about
अझ त हाम्रो पालो हुन्थ्यो 1 4 3।
1 4 3? A,
ल सन्ध्याले एकचोटि प्रपोज गर्नु नि त, तपाईँ त ट्यालेन्टेड हुनुहुन्छ, ल कसरी गर्नुहुन्छ?
नै
तिमी त ट्यालेन्टेड छौ नि यस्तो कुरामा, प्लिज।
सुहाउँदैन कि मैले प्रपोज गरेँ।
What?
किन सुहाउँदैन? आफ्नै कपाल हो, आफ्नै बुढा हो, कमन।
के गर्ने त्यस्तो? What is?
छोराछोरीले हेर्छन् पछि।
ए how baby, जाम घुम्न।
Anyway, so sweet. Thank you so much for coming. के भन्नु छ अडियन्सलाई, के भन्नु छ भने प्लिज।
अडियन्सलाई and specially you, thank you so much for inviting us होइन। We so grateful अनि thank you again होइन, स्पेसली गोल्डी। अनि अर्को कुरा चाहिँ भन्नु मन लागेको, जसरी सिलु र गोल्डीलाई तपाईँले उमा देख्नु भएको छ होइन, they are totally different people, they are so wonderful होइन, they are so wonderful people है। अब बाहिर हामीले हेर्ने र होइन यहाँ हेर्नेमा धेरै फरक हुन्छ। They are so wonderful people अनि we are so के भन्नु अब यसमा? Grateful to meet them, happy to be here.
Grateful and happy to be here.
अनि जो जो आउनुहुन्छ यहाँनिर सबैजना इन्जोय गर्नुहुन्छ।
Thank you. Do you have something to say?
Thank you so much first of all हजुरलाई अनि गोल्डीजीलाई पछाडि बसेर अघिदेखि मुसु मुसु हाँस्दै सुनिराख्नु भएको छ है। म चाहिँ जे होस् हजुरहरू एकदम कम्फर्टेबल फिल भयो एकदमै धेरै। हजुरले राम्रो राम्रो क्वेसनहरू सोध्नु भयो, एकदमै के भन्छ केयरिङ वेमा पनि सोध्नु भयो, त्यसको लागि धेरै धेरै thank you भन्न चाहन्छु।